सधैँ जस्तै हेर्नेछौँ। दोस्रो सामुएल हामीले 1 र 2 हामीले हेरिराखेका छौँ। त्यसपछि दाउदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहुदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाउदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। परमेश्वरले यहाँनिर दाउदलाई उक्ली जाऊ, होइन, माथि जाऊ भनेर चाहिँ त्यहाँनिर भनेको छ, होइन। अलिकति एलिभेट हो, माथि जाऊ, उक्ली जाऊ माथि, होइन। आफ्नो आफ्नो जुन स्थानमा छौ तिमी, अब तिमी चाहिँ अलिकति अपग्रेड हुने समय आएको छ। कहाँनिर भन्दाखेरि हेब्रोनमा भनेर चाहिँ परमेश्वरले दाउदलाई भन्नुभएको थियो, होइन। अनि परमेश्वरले हेब्रोन कम्युनिटीलाई हामीले हेब्रोन, हेब्रोनाइट, हेब्रोनीहरू, हेब्रोनाइट भनेर नामाकरण गर्दै गर्दाखेरि, प्रोफेटिक वर्डद्वारा नामाकरण गर्दै गर्दाखेरि यो कुरालाई हामीले गत वर्षदेखि किन घोषणा गरिराखेका छौँ भन्दाखेरि परमेश्वरले हेब्रोन कम्युनिटीलाई नमुनाको मण्डली, नमुनाको मण्डली भन्नाले कस्तो खालको मण्डली भनेको चाहिँ अहिलेको जेनेरेसनमा परमेश्वरको इच्छा अनुसार, परमेश्वरको पवित्र आत्माको प्रकाश अनुसार, ख्रिस्टको वचनको अथवा परमेश्वरको वचनको प्रकाश अनुसार एकदमै पूर्ण सत्यतालाई, प्रेजेन्ट रिफर्मेसनलाई, पूर्ण सत्यतालाई मानेर इम्प्लिमेन्ट गर्ने मण्डली, होइन। प्रेरितहरूको जमानाको जस्तो मण्डली चाहिँ हाम्रो लागि एउटा प्रोटोटाइप हो त्यो चाहिँ। अनि अहिलेको मण्डली चाहिँ त्यो नक्सामा, त्यो अवस्थामा आइराखेको छैन। कसैले पनि, कुनै पनि व्यक्तिहरूले त्यो प्रकारको मण्डलीलाई नेतृत्व गरिराखेका छैनन्। त्यो प्रकारको मण्डलीलाई मा हामी छैनौँ। हामी मण्डली चाहिँ पतित अवस्थाबाट अहिले पुनर्स्थापना हुँदै, रेस्टोर हुँदै हामी आइराखेका छौँ, होइन। अनि हरेक युगमा परमेश्वरले मार्टिन लुथर जस्तो, जुइङ्ली जस्तो, जोन वेस्ली जस्तो रिफर्मरहरूलाई परमेश्वरले खडा गरेर मण्डलीलाई पूर्ण सत्यतामा, प्रेरितहरूको जमाना जस्तो सत्यतामा ल्याउनका लागि परमेश्वरका जनहरूलाई पवित्र आत्माले परमेश्वरको वचनको प्रकाशद्वारा खडा गर्दै हुनुहुन्छ। अथवा परमेश्वरले आपोस्टलिक र प्रोफेटिक मानिसहरूलाई, होइन, अथवा दाउद जस्तो हृदय भएका परमेश्वरका जनहरूलाई, मार्टिन लुथर जस्ता मानिसहरू, जुइङ्ली जस्ता मानिसहरू, यान हस जस्ता मानिसहरू, होइन नि, विभिन्न समयमा रेस्टोरेसन सत्यतालाई, प्रेरितहरूको जमानाको सत्यतालाई रेस्टोरेसन, पुनर्स्थापना गर्नका लागि परमेश्वरले खडा गर्नुभएको छ। अनि अहिले पनि परमेश्वरले हामीलाई, हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई, अनि परमेश्वरले अब हेब्रोनाइट भनेर, नमुनाको मण्डली भनेर भन्दै गर्दाखेरि नमुनाको मण्डली बन्नका लागि चाहिँ परमेश्वरको वचनबाट पवित्र आत्माको प्रकाश पाएका दाउद जस्ता मानिसहरू, रिफर्मर मानिसहरूको आवश्यक पर्छ। अनि त्यो चाहिँ दाउद जस्ता मानिसहरू भनेर भन्दै गर्दाखेरि त्यो एउटा अगुवा, एउटा व्यक्ति मात्र नभएर परमेश्वरले कर्पोरेट रूपमा अथवा परमेश्वरले सामूहिक रूपमा, परमेश्वरले होल मण्डलीमा दाउदका जस्ता हृदय, दाउदको जस्तो विश्वास, दाउदको जस्तो चरित्र, दाउदको जस्तो परमेश्वरले वरदान र बोलावट भएका मानिसहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अनि हेब्रोन कम्युनिटीमा यो परमेश्वरको वचनलाई घोषणा गर्दै गर्दाखेरि हामी सबै अहिले नमुनाको मण्डली भयौँ, हामी डेभिडिक आयाममा, दाउदको जस्तो आयाममा आइसक्यौँ भनेर यहाँनिर हामीले घोषणा गर्नु हुँदैन। तर हामीले यो घोषणा किन गर्दैछौँ भन्दाखेरि परमेश्वरले 2016 सालदेखि नै हेब्रोन कम्युनिटीलाई नमुनाको मण्डली बनाउँछु भनेर परमेश्वरले भन्नुभएको वर्डलाई अहिले हामीले के गर्दैछौँ भन्दाखेरि अब्राहमले जसरी अब्राहमले आफ्नो प्रतिज्ञाको कुरा प्राप्त गर्नलाई करिब 25 वर्ष लाग्यो। परमेश्वरले अब्राहमलाई म एउटा छोरा दिन्छु, इसहाक दिन्छु, अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ म के गर्नेछु भन्दाखेरि चाहिँ ठुलो असङ्ख्य जाति बनाउनेछु भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्दाखेरि साराको कोख बाँझो थियो त्यो बेलामा। अनि परमेश्वरलाई 25 वर्ष लाग्यो, अथवा अब्राहम र साराले 25 वर्ष लाग्यो परमेश्वरबाटको प्रतिज्ञाको कुरालाई प्राप्त गर्नका लागि। अनि आज हामीले पनि यहाँनिर हेब्रोन कम्युनिटीमा अथवा विश्वव्यापी मण्डलीमा नमुनाको मण्डली, नमुनाको मण्डली, होइन, नमुनाको मण्डली भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ हेब्रोन भनेर भन्नुभएको छ। हेब्रोन भन्ने बित्तिकै दाउदको कुरा आउँछ, त्यहाँनिर अरू परमेश्वरका जनका कुराहरू पनि आउँछ, तर अहिले हामी दाउदको कुरा हामी हेर्दैछौँ। त्यसको मतलब परमेश्वरले त्यो बिउलाई, त्यो सिडलाई परमेश्वरले जसरी अब्राहमलाई म तँलाई होइन एउटा सन्तान दिनेछु, असङ्ख्य जातिको पिता बनाउनेछु भनेर भन्दै गर्दाखेरि 25 वर्षसम्म उसलाई विश्वास गर्न पर्यो। 25 वर्षसम्म ऊ चाहिँ विश्वासमा खडा हुनु पर्यो। अनि मात्र परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले अब्राहमलाई विश्वासको सन्तान अथवा प्रतिज्ञाको सन्तान इसहाकलाई दिएर इसहाकबाट परमेश्वरले ठुलो ढोकालाई खोल्नु भएको छ, असङ्ख्य जाति इजरायलीहरू बनाउनु भएको छ, जहाँबाट मसीह ख्रीष्ट येशू अनि हाम्रो बीचमा आउनु भएको छ। अनि त्यसरी नै हामीले यहाँनिर नमुनाको मण्डली, हामीले हेब्रोनाइट, हेब्रोन अनि हामीले दाउदहरूको कुराहरू गर्दै गर्दाखेरि हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिलेको अवस्थामा हेब्रोन कम्युनिटी त्यो अवस्थामा आइ नसके तापनि, नमुनाको मण्डली बनि नसके तापनि हामीले बाई फेथ, विश्वासद्वारा अब्राहमले जसरी विश्वास गरेको छ, परमेश्वरले त्यो बिउ रोप्नु भएको छ, परमेश्वरले त्यो बिउ चाहिँ हाम्रो बीचमा छर्नु भएको छ। अनि परमेश्वरले अनि हेब्रोनाइटहरूलाई, हेब्रोन कम्युनिटीमा दाउद जस्तो मानिसहरूलाई, हेब्रोनाइटहरूलाई परमेश्वरले राइज गर्नुहुन्छ एक दिन। अनि ती मानिसहरू जब खडा गर्दै गर्दाखेरि होइन, अहिलेसम्म उनीहरू आएका छैनन् भने पनि परमेश्वरले ल्याउनुहुन्छ, आएका छन् भने पनि उहाँहरू निर्माण गर्दै अहिले डेभलप गर्दै हुनुहुन्छ। अनि यो चाहिँ केवल अगुवाहरू मात्र नभएर परमेश्वरले अगुवाहरूलाई पनि त्यस्तो बनाउनुहुन्छ अथवा ल्याउनुहुन्छ, परमेश्वरले अगुवाहरूलाई खडा गर्नुहुन्छ भने अनि विश्वासीहरूलाई पनि परमेश्वरले दाउदको जस्तो आयाममा, दाउदको जस्तो हृदयमा हेब्रोनाइटको रूपमा परमेश्वरलाई खडा गर्नुहुन्छ। अनि यो कुरालाई अहिले हामीले विश्वासद्वारा हामीले कलफोर्थ गर्दैछौँ, हामीले बोलाइराखेका छौँ होइन। परमेश्वर तपाईँले बोल्नुभएको छ, अब्राहमको जीवनमा जस्तो बिउको रूपमा तपाईँले आफ्नो प्रतिज्ञा गर्नुभएको छ, हेब्रोन कम्युनिटीलाई म नमुनाको मण्डली बनाउनेछु। अनि नमुनाको मण्डली, एपोस्टोलिक चर्च, प्रोफेटिक चर्च, नयाँ करारको ढाँचा अनुसारको मण्डली होइन, जसरी प्रेरितहरूको जमानामा शक्तिशाली मण्डली थियो, अनि त्यो प्रकारको मण्डलीमा रेस्टोर हुँदै गरेको होइन, रिफर्म हुँदै गरेको मण्डली, अनि त्यसलाई नेतृत्व गर्ने, परमेश्वरको वचनको सत्यतालाई, नयाँ मसकलाई, नयाँ दाखमद्यलाई क्यारी गर्ने मानिसहरू अनि अगुवाहरू र विश्वासीहरू, सम्पूर्ण मानिसहरू, नमुनाको मण्डली बनाउने मानिसहरू होइन, नमुनाको मण्डली बनाउने अनि परमेश्वरको वचनको पूर्ण सत्यतालाई लिने मानिसहरू, परमेश्वरका शक्ति र सामर्थ्य र चरित्रलाई बोक्ने मानिसहरू परमेश्वरले हेब्रोन कम्युनिटीमा र विश्वव्यापी मण्डलीमा अब ल्याउँदै हुनुहुन्छ। नमुनाको मण्डली भनेर ल्याउँदै हुनुहुन्छ। नयाँ करारको ढाँचा अनुसार चल्ने मण्डली, शक्ति र सामर्थ्यले भरिएको मण्डली, चरित्रले भरिएको मण्डली, परमेश्वरको वचनको सत्यताले भरिएको मण्डली, कमिटेड मण्डलीको रूपमा हेब्रोन कम्युनिटीलाई परमेश्वरले देख्न चाहनुहुन्छ। अनि यो चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि जब जब मण्डलीमा समस्या आउँछ, जब जब मण्डलीमा हामीले त्यो देख्दैनौँ, जब जब मण्डलीमा कहिलेकाहीँ अगुवाहरूमा, विश्वासीहरूमा समस्या आउँछ, गलत दिशा लिइराखेको हुन्छ, हेब्रोनमा जस्तो दाउदको जस्तो हृदय नहुँदै गर्दाखेरि पनि जति बढी तपाईँ र मैले हेब्रोन कम्युनिटीमा, विश्वव्यापी मण्डलीमा हलचलहरू यतिखेर देखिराखेका छौँ, हृदयभित्रका इस्युजहरू, गलत कुराहरू अगुवाहरूको जीवनमा, विश्वासीहरूको जीवनमा आउँदै गर्दाखेरि हामीले विश्वासद्वारा यतिखेर घोषणा गर्छौँ, परमेश्वरले हेब्रोन कम्युनिटीलाई नमुनाको मण्डली बनाउँछु भन्नुभएको छ। उहाँले हेब्रोन भनेर नाउँ दिनुभएको छ। हेब्रोनमा हेब्रोनाइटहरू, दाउदको जस्तो हृदय भएका मान्छेहरू खडा हुँदै जान्छन्, यो परमेश्वरले गर्दै जानुहुन्छ भनेर हामीले त्यो बिउलाई हामी कलफोत गर्छौँ। हामीले त्यो बिउलाई विश्वासद्वारा, जसरी अब्राहम र साराले होइन अविश्वासमा लडखडाएनन् भनेर भनेको छ होइन, जसरी अब्राहमले साराको मरेको कोखलाई उनले ध्यान दिएनन् तर विश्वासमा स्थिर भइराखे भनेर भनेका छ। अनि त्यही किसिमले अनि परमेश्वरले हेब्रोन कम्युनिटीलाई नमुनाको मण्डली बनाउनुहुन्छ, यो विश्वास गर्छौँ। यो कुरालाई हामी घोषणा गरिराख्छौँ। परमेश्वरले एक दिन आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। हेब्रोनीहरू हेब्रोन कम्युनिटीमा खडा हुनेछ होइन। अनि परमेश्वरले दाउदको जस्तै हृदय भएका नेतृत्वलाई परमेश्वरले ल्याउनु हुनेछ होइन। अनि परमेश्वरले आफ्नो काम गर्नुहुनेछ। ती मानिसहरूले चाहिँ एउटा यो प्रेजेन्ट समयमा, यो वर्तमान समयमा प्रेजेन्ट ट्रुथलाई खडा गरेर चाहिँ होइन, अनि उनीहरूले रेस्टोर गर्नेछन्, जसरी मार्टिन लुथरहरूले गरे, जसरी यान हसले गरे, जसरी जुइङ्लीहरूले गरे, जसरी जोन वेस्लीहरूले गरे, जसरी विलियम जे सेमुरहरूले, विभिन्न मानिसहरूले चाहिँ त्यो समयमा गरे। परमेश्वरले उनीहरूको जीवनमा ठुलो मुभमेन्टहरू ल्याउनु भयो उनीहरूको जीवनको कारणले गर्दाखेरि। अनि आज परमेश्वरले हेब्रोन कम्युनिटीमा पनि प्रेजेन्ट ट्रुथलाई ल्याउनका लागि, नमुनाको मण्डली बनाउनका लागि, एपोस्टोलिक चर्च, प्रोफेटिक चर्च अथवा सेन्ट्स लिने चर्च अथवा न्यू टेस्टामेन्ट प्याटर्नलाई, नयाँ करारको ढाँचालाई होइन, प्रेरितहरूको जमानाको जस्तो मण्डलीलाई अनि अब एउटा विश्वव्यापी मण्डलीमा नेपाली जगतहरूको बीचमा नमुना बनाउने मण्डली, हरेक क्षेत्रहरूमा ख्रिस्टको परिपूर्णतालाई भरिएका मानिसहरू मण्डलीहरू नमुना बन्नका लागि परमेश्वरले यो कामहरू गर्ने हुन्छ भनेर चाहिँ हामीले यो घोषणा गर्नेछौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले हेब्रोनाइटको बारेमा, दाउदको आयामको बारेमा हामीले लगातार रूपमा हामीले हेरिराखेका छौँ। किनभने एउटा समयमा परमेश्वरले इजरायलमा गुमेको महिमालाई फर्काउनका लागि त्यो बेलामा होप्नी र पिनहास र एलीको कारणले गर्दाखेरि इजरायलमा महिमा गुमेको थियो अनि सन्दुक चाहिँ अलपत्र परिराखेको थियो। अनि त्यो सन्दुकलाई परमेश्वर दाउदको सहरमा ल्याउनका लागि, गुमेको महिमालाई अनि इजरायलमा फेरि पनि फर्काउनका लागि परमेश्वरले दाउदलाई र सुलेमानलाई परमेश्वरले प्रयोग गर्नुभएको थियो। अनि त्यसरी नै अहिले पनि प्रेरितहरूको जमानाको जस्तो र त्योभन्दा शक्तिशाली मण्डली, चाउरी नपरेको, दाग नपरेको मण्डली निर्माण गर्नका लागि परमेश्वरलाई आज मानिसहरू पृथ्वीमा चाहिएको छ, उहाँको शरीरमा चाहिएको छ, हाम्रो जेनेरेसनमा चाहिएको छ, हाम्रो युगमा चाहिएको छ। जसरी मार्टिन लुथरको यान हसको युगमा उनीहरूले रेस्टोर गरे, दाउदको हृदय लिएर, दाउदको आयाम लिएर उनीहरूले नमुना बनाए। क्याथोलिजमको समयमा, त्यो बेलामा अर्थोडक्सहरूको समयमा मण्डली गिर्दो अवस्थामा भएको बेलामा उनीहरूले त्यो बेलामा परमेश्वरको वचनको सत्यतालाई घोषणा गरेर, सत्यतालाई ल्याएर थुप्रै मानिसहरूलाई रोमन क्याथोलिजमबाट चाहिँ होइन, उनीहरूले गलत मण्डलीबाट, गलत ठाउँहरूबाट, गलत नेतृत्व, पोपको जस्तो नेतृत्वबाट चाहिँ उनीहरूले के गरे भन्दाखेरि मास रूपमा लिबरेसन गरेर उनीहरूले नमुनाको मण्डली, रेस्टोर मण्डली, रिफर्म मण्डली, एउटा परमेश्वरको वचनको सत्यतामा क्याथोलिक भन्दा अलिकति भए पनि, एक स्टेप भए पनि अलिकति परमेश्वरको वचनको नजिकमा अथवा प्रेरितहरूको जमानाको जस्तो अलिकति नजिकमा मण्डलीमा लाई उनीहरूले नेतृत्व गरे, निर्माण गरे। त्यो बेलामा एउटा नमुना त्यो बेलामा बनाएका थिए। अहिलेको जेनेरेसनमा परमेश्वरले तपाईँ र मलाई पनि त्यो प्रकारको मण्डली निर्माण गर्नलाई, त्यो प्रकारको मण्डली खडा गर्नका लागि, त्यो प्रकारको मण्डलीमा हुनका लागि र त्यो प्रकारको शक्ति र सामर्थ्य र परमेश्वरको राज्य अगाडि बढाउनका लागि परमेश्वरले अनि यो कुराको लागि परमेश्वरले हामीलाई हेब्रोन कम्युनिटी, हेब्रोन अथवा दाउदको आयामबाट परमेश्वरले यतिखेर बोल्दै हुन्छ। त्यसकारण हामी अलिकति अगाडि बढ्नेछौँ। दाउद भनेर भन्दै गर्दाखेरि यो एउटा व्यक्ति विशेष, कुनै एउटा व्यक्ति विशेष भन्दा पनि एउटा आयामको कुरा हो यो चाहिँ होइन, हामीले यो भनिराखेका छौँ। अनि उहाँ चाहिँ एउटा के हो भन्दाखेरि ऊ चाहिँ एउटा आइकोन हो, एउटा परमेश्वरको वचनमा एउटा आइकोन भनेको चाहिँ एउटा प्रतिमा जस्तो, एउटा नमुना जस्तो हो नि चाहिँ होइन। हामीले हेर्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि दाउदलाई एउटा नमुना बनाउनु भएको छ होइन। दाउदको पुत्र भनेर येशूलाई दाउदको पुत्र भनेर भनियो। भोलि गएर 1000 वर्षको राज्यमा ख्रिस्ट येशूले राज्य गर्दाखेरि दाउदको सिंहासनमा राज्य गर्नुहुन्छ भनेर भनियो। त्यसकारण हामीले दाउद दाउद भनेर भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा आइकन हो, परमेश्वरको वचनमा एउटा नमुना हो, एउटा प्रतिमाको रूपमा हो, एउटा एक्जाम्पलको रूपमा, एउटा नमुनाको रूपमा, एउटा आयामको रूपमा चाहिँ तपाईँ र मैले लिनुपर्ने हुन्छ। अनि त्यो आयाममा तपाईँ र मैले चाहिँ दाउदको जीवनमा कसरी परमेश्वरले काम गर्नुभयो, दाउदले कसरी आफूलाई दिएको जिम्मेवारी पुरा गरे, कुन चाहिँ हृदय राखे, कस्तो प्रकारको विश्वास गरे, कस्तो प्रकारको भक्तिको जीवन जिए, कस्तो प्रकारको दाउदले चाहिँ परमेश्वरको आराधना गरे, विश्वास गरे, दाउदले आफूलाई कसरी धार्मिकतामा राखे, परमेश्वरको आज्ञाकारितामा राखे, त्यो कुरालाई तपाईँ र मैले अध्ययन गरिराखेका छौँ। अनि दाउदको बारेमा हामीले परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने होइन, परमेश्वरको वचनभरि नयाँ करारमा पनि पुरानो करारमा पनि 1000 पटकभन्दा बढी दाउदको बारेमा उल्लेख गरिएको छ। तपाईँ र मैले हेऱ्यौँ भने पुरानो करारमा पनि नयाँ करारमा पनि धेरै होइन 1000 पटकभन्दा बढी दाउदको नाउँलाई त्यहाँनिर अन्तिममा प्रकाशको पुस्तकसम्म दाउदको नाउँलाई उल्लेख गरेको छ। किनभने परमेश्वरले दाउदले पृथ्वीमा यस्तो प्रकारको परमेश्वरको हृदय अनुसारको जीवन दियो, परमेश्वरको सम्पूर्ण इच्छाहरू उनले पुरा गर्यो। अनि त्यहाँदेखि दाउदलाई एउटा परमेश्वरको वचनमा, बाइबलमा चाहिँ पुरानो करारमा मात्र होइन नयाँ करारमा प्रकाशको पुस्तकसम्म एउटा नमुनाको रूपमा परमेश्वरले चाहिँ हामीलाई प्रस्तुत गर्नुभएको छ होइन। अनि त्यसकारण उनले के गर्यो भन्दाखेरि एउटा वास्तवमा एउटा गोठालो थियो, एउटा सामान्य गोठालो थियो, तर उनले परमेश्वरलाई यति विश्वास गरे कि परमेश्वरले उसलाई इजरायलको राजा हुनका लागि परमेश्वरले बोलाउनु भयो। अनि इजरायलको राजाको रूपमा परमेश्वरले अभिषेक गर्नुभयो। एउटा गोठालोदेखि एउटा रक्षानदेखि एउटा धुलोबाट परमेश्वरले परमेश्वरको भक्ति गर्ने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरमाथि निरन्तर विश्वास गर्ने व्यक्तिको रूपमा हुँदै गर्दाखेरि परमेश्वरले उसलाई अभिषेक गरेर इजरायलमा त्यो बेलामा महिमा फर्के गुमेको महिमा फर्काउनु पर्ने थियो। इजरायलमा त्यो बेलामा के भइराखेको थियो भन्दाखेरि परमेश्वरले साउल राजालाई अभिषेक गर्नुभएको थियो। अनि साउल राजाले परमेश्वरको अभिषेकलाई, परमेश्वरको बोलावटलाई उसले के गर्दै थियो भन्दाखेरि मिसयुज गरिराखेको थियो, होइन? साउलले के गरिरहेको थियो भन्दाखेरि साउलले राज्य गरिराखेको थियो इजरायलमा, तर साउललाई परमेश्वरले त्यागिदिनु भएको थियो। साउल र स्वर्गको राज्यको बिचमा डिस्कनेक्ट भएको थियो। जब परमेश्वरले साउललाई त्यागिदिनु भयो, जब साउलले परमेश्वरको विरुद्धमा आज्ञा उल्लङ्घन गर्यो अनि परमेश्वरलाई त्याग्यो अथवा परमेश्वरले साउललाई त्यागिदिनु भयो, अनि साउल अभिषिक्त भए तापनि, साउलको वरिपरि नेतृत्व भए तापनि, साउलको सामने साउलसँग पोजिसन, पद, सिंहासन, अथोरिटी, अधिकार पृथ्वीबाट भए तापनि परमेश्वरको राज्य र साउलको बीचमा चाहिँ डिस्कनेक्ट भएको थियो। अब परमेश्वरको राज्यले साउललाई अभिषिक्तको रूपमा होइन, उसलाई एक्स एनोइन्टेडको रूपमा होइन, अनि उसलाई चाहिँ स्वर्गले हेर्दाखेरि साउललाई एक्स एनोइन्टेडको रूपमा हेर्दथ्यो, परमेश्वरले त्यागेको रूपमा हेर्दथ्यो। साउलको जीवनबाट परमेश्वरले काम गर्नु भएन, साउललाई प्रयोग गर्नु भएन परमेश्वरले। किन भन्दाखेरि परमेश्वरले साउललाई त्यागिसक्नु भएको थियो साउलकै आफ्नै कारणले गर्दाखेरि। त्यो बेलामा, त्यो समयमा होइन, त्यो समयमा स्वर्गको राज्य र इजरायलमा परमेश्वरको राज्य डिस्कनेक्ट साउलको कारणले, नेतृत्वको कारणले गर्दाखेरि भइराखेको थियो। तर सबै मानिसहरूले के देख्थे भन्दाखेरि सिंहासनमा साउललाई बसेको देख्थे, सेनाहरूलाई लिड गरिराखेको देख्थे, मन्त्रीमण्डललाई, त्यो बेलाका टिमहरूलाई एउटा राजाको रूपमा साउललाई देखिराखेका थिए। होइन, मानिसको नजरमा अहिले पनि साउल चाहिँ इजरायलको नेतृत्व एउटा राजाको रूपमा त्यहाँनिर थियो। तर परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि साउललाई त्यागिसक्नु भएको थियो। स्वर्गले अब साउलको जीवनलाई, साउललाई परमेश्वर स्वर्गले प्रयोग गर्न छोडेको थियो। साउलको सिस्टमलाई, साउलको अभिषेकलाई, साउलको हृदयलाई, साउलको आयामलाई अब परमेश्वरले चाहिँ डिस्कनेक्ट गरिसक्नु भएको थियो। नि त्यो समयमा परमेश्वरलाई के चाहिएको थियो भन्दाखेरि दाउद भन्ने व्यक्ति चाहिएको थियो, एउटा परमेश्वरको खोजी गर्ने व्यक्ति, परमेश्वरको हृदय भएको व्यक्ति, परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति, परमेश्वरको जस्तो हृदय भएको, परमेश्वरकोले भनेको सबै कुराहरू मान्ने व्यक्ति चाहिँ एउटा नेतृत्वमा इजरायललाई अब्राहमका सन्तानहरूलाई परमेश्वरलाई करार गर्नुभएको, परमेश्वर खतना भएका मानिसहरू, परमेश्वरसँग कभनेन्ट भएका मान्छेहरूलाई, परमेश्वरलाई आफ्नो जनहरूलाई नेतृत्व गर्नका लागि, अगाडि बढाउनका लागि, गुमेको महिमा फर्काउनका लागि इजरायलमा साउल हुँदाहुँदै परमेश्वरले साउललाई प्रयोग गर्न सक्नु भएन। अनि परमेश्वरलाई अर्को व्यक्ति चाहिएको थियो। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि साउल र उसका छोरा जोनाथन, उसको सबै कुराहरू अनि मृत्युमा गइसके पछाडि, नाश भइसके पछाडि, अनि त्यहाँदेखि के गर्छ भन्दाखेरि दाउदले परमेश्वरलाई सोद्धाखेरि म यहुदाको कुन सहरमा जाउँ भन्दाखेरि परमेश्वरलाई हेब्रोनमा भनेर भन्नुहुन्छ। अनि हेब्रोनको रियालिटिज, हेब्रोनको सत्यता, होइन, हेब्रोनको सत्यताको क्या कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि हेब्रोनको सत्यतामा आउँदाखेरि हेब्रोनमा परमेश्वरले दाउदको जीवनमा कामहरू गर्नुभएको छ, होइन। अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर के छ भन्दाखेरि हेब्रोनमा परमेश्वरले डेभिडिक अर्डरलाई परमेश्वरले के गर्नुभएको छ, दाउदको आयामलाई परमेश्वरले हेब्रोनमा स्थापित गर्नुभएको छ, होइन। परमेश्वरले दाउदलाई हेब्रोनमा ल्याएर अनि त परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि दाउद के अरे उहाँले चाहिँ हेब्रोनको वास्तविकतालाई, हेब्रोनको अर्डरलाई चाहिँ परमेश्वरले, डेभिडिक अर्डरलाई चाहिँ परमेश्वरले हेब्रोनमा एउटा वास्तविक अवस्थामा ल्याउनु भएको छ, त्यसलाई स्थापित गर्नुभएको छ अनि त्यसलाई काम गर्नुभएको छ, होइन। अनि त्यहाँदेखि त्यो हेब्रोनको सत्यता आउँदै गर्दाखेरि दाउदको जीवनलाई, दाउदको अर्डरहरूलाई, सत्यताहरूलाई, त्यो रियालिटिजहरूलाई, वास्तविकतालाई परमेश्वरले स्थापित गर्दाखेरि चाहिँ पछि गएर परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ अनि दाउदको पुत्र भनेर ख्रीष्ट येशूको लागि चाहिँ परमेश्वरले नयाँ करारमा ख्रीष्ट येशूलाई पृथ्वीमा आउनका लागि दाउदको सिंहासन भनेर चाहिँ यसरी परमेश्वरले भविष्यको कुरा, परमेश्वरले फ्युचरिस्टिक कुरालाई परमेश्वरले तयार गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले जब जब तपाईँ र मलाई हेब्रोन, हेब्रोन दाउदको आयाम भनेर भन्दै गर्दाखेरि परमेश्वरले हामी एउटा प्लेटफर्म तयार गर्दछौँ, एउटा अर्डर तयार गर्दछौँ, एउटा हृदय तयार गर्दछौँ, जहाँबाट के हुँदैछ भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले हेब्रोनीहरूबाट, हेब्रोनाइट अर्डरबाट, दाउदको आयामबाट परमेश्वरले चाहिँ चाहिँ अब आउने मण्डलीलाई महिमित बनाउनुहुन्छ, अब आउने मण्डलीलाई उहाँले रेस्टोर गर्नुहुन्छ, अब आउने मानिसहरूलाई उहाँले के गर्छन् भन्दाखेरि चाहिँ नमुनाको मण्डली, प्रेरितहरूको जमाना र त्योभन्दा शक्तिशाली मण्डली तयार गर्नका लागि परमेश्वरले आज तपाईँ र मलाई नमुनाको मण्डली बन्नका लागि परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि हेब्रोनमा दाउदको अर्डरलाई दाउदको कुन्जी भनेर त्यस कारणले गर्दाखेरि त्यहाँनिर थुप्रै नामहरू दिएको छ होइन। अनि key of David, heart of David होइन, अनि throne of David, son of David, David's mighty man, दाउदका शक्तिशाली मान्छे, अनि दाउदको भजन भनेर चाहिँ विभिन्न किसिमले चाहिँ दाउदको आयामको बारेमा चाहिँ त्यहाँनिर परमेश्वरको वचनमा तपाईँ र मैले पाउन सक्छौँ। हजारभन्दा बढी ठाउँमा दाउदको बारेमा प्रयोग गरेछ। अनि परमेश्वरले दाउदलाई त्यसरी दाउदको जीवन र आयामलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभएको छ। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि म दाउदको सिंहासनलाई स्थापित गर्छु भनेर भन्नुभएको छ। अहिले मण्डलीले त्यो अगमबाणी दाउदको जस्तो आयाममा, दाउदको जस्तो हृदयको कारणले गर्दाखेरि परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि मण्डलीलाई पुनर्स्थापना गर्ने कामहरू गर्दै हुनुहुन्छ। त्यसकारण प्रेरित 13:22 तपाईँ र मैले के पाउँछौँ भन्दाखेरि मैले दाउदलाई पाएको छु, मेरो आफ्नो हृदयको मानिस जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ भनेर चाहिँ यहाँनिर दाउदको होइन एकदमै हृदयको बारेमा दाउदलाई परमेश्वरले, दाउदले कति चाहिँ परमेश्वरले वफादारको समयमा एकदमै आज्ञाकारिताको दाउदले आफ्नो हृदय कसरी पूर्ण हृदयले परमेश्वरको सेवा गर्यो, परमेश्वरको सम्पूर्ण इच्छाहरू पुरा गर्यो। त्यहाँनिर प्रेरित 13:22 त्यहाँनिर हामीले पाउन सक्छौँ, मैले दाउदलाई भेट्टाएको छु, मैले दाउदलाई पाएको छु होइन, एउटा व्यक्तिलाई भेट्टाएको छु, मेरो आफ्नै हृदय अनुसारको मानिसलाई। परमेश्वरले भन्दै हुनुहुन्छ मेरो आफ्नै हृदय अनुसारको मानिसलाई मैले भेटाएको छु जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ भनेर यसरी परमेश्वर आफैले गवाही दिनुभएको छ। अनि जब परमेश्वरले कोही मानिस पृथ्वीमा, आज मण्डलीमा जब कोही मानिसलाई यो प्रकारको आयाममा भेट्टाउनुहुन्छ, दाउदको जस्तो, दाउदले एकपटक पृथ्वीमा त्यो कुराहरू गरेर गए, अनि आज यस्तो खालको मानिसहरू जब परमेश्वरले मण्डलीमा भेट्टाउनुहुन्छ, अनि आज पनि होइन परमेश्वरले कोही व्यक्तिलाई मैले फल्नालाई भेट्टाएको छ दाउदको ठाउँमा होइन, दाउदको ठाउँमा तपाईँले आफ्नो नाम त्यहाँनिर राख्न सक्नुहुन्छ होइन, मैले फल्ना व्यक्तिलाई मैले भेट्टाएको छु जो चाहिँ मेरो हृदय अनुसारको मान्छे, दाउदले गरेको जस्तो जो चाहिँ हृदय अनुसारको मानिस छ अनि जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ भनेर जब दाउदको जीवनमा जस्तो परमेश्वरले जब तपाईँ र मलाई गवाही दिनुहुन्छ, अनि परमेश्वरले दाउदको जीवनमा जस्तो अहिलेको मण्डलीलाई महिमित मण्डली बनाउनका लागि, दाउदको ढलेको तम्बुलाई सिंहासनलाई पुनर्स्थापित गर्नका लागि अहिले पनि मण्डलीमा तपाईँ र म त्यो आयाममा आयौँ भने, परमेश्वरले त्यो हृदयमा आयौँ भने परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुनेछ। त्यसकारण हामी अलिकति अगाडि बढ्नेछौँ। म आज तपाईँलाई अलिकति पहिलो इतिहास 28 र 29 अध्यायबाट म के कुराहरू म गर्नेछु होइन। यहाँनिर तपाईँ र मैले हेर्दै गर्दाखेरि परमेश्वरले दाउदको हृदयलाई आफैले गवाही दिनुभएको छ होइन। अघि हामीले हेऱ्यौँ परमेश्वरले मैले दाउदलाई भेट्टाएको छु जसले मेरो आफ्नै हृदय अनुसारको मान्छे जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ। अनि हामी अलिकति यहाँनिर हेर्नेछौँ दाउदको हृदय, दाउदले कसरी आफ्नो हृदय कायम गरे, दाउदको हृदय कस्तो प्रकारको थियो, दाउदले के के कुराहरू गरे, अनि दाउदले आफ्नो जीवनमा चाहिँ होइन परमेश्वरको जस्तो हृदय राख्नका लागि, सम्पूर्ण इच्छा पुरा गर्नका लागि कस्तो खालको हृदय परमेश्वरको सामने अफर गरे, हामी केही कुराहरू त्यहाँबाट हेर्नेछौँ होइन। यी दिनहरूमा ती कुरा हेर्ने। अनि यसले तपाईँ र मलाई अलिकति हेब्रोन कम्युनिटीमा, टेक्टोन ग्लोबलमा, येशू एराइजमा, जहाँ जहाँ परमेश्वर तपाईँ र मलाई राख्नुभएको छ यो समयमा त्यो प्रकारको हृदय बनाउनका लागि, त्यो प्रकारको होइन दाउदको आयाम तपाईँ र मेरो जीवनमा आउनका लागि, एलाइनमेन्ट गर्नका लागि परमेश्वर तपाईँ र मलाई सहायता गर्नुहुनेछ। आज म सबैभन्दा पहिला पहिलो इतिहास 29:20 र 22 पदलाई म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि यो वचन मैले पढ्दै गर्दाखेरि एकदमै मैले मनन गरिराखेको थिएँ। अनि यो दाउदले किन यस्तो गरे होइन? अनि केही परमेश्वरका जनहरूले बाइबलमा पुरानो करारमा केही प्रभुका जनहरूले, केही राजाहरूले, केही परमेश्वरद्वारा चुनिएका व्यक्तिहरूले जसले चाहिँ परमेश्वरको दृष्टिकोणमा दाउदको जस्तो हृदय राखेका थिए, असल कामहरू गरेका थिए, अनि यो प्रकारको कामहरू उनीहरूले गरिराखेको छ। अनि मैले यो पढ्दै गर्दाखेरि मलाई एकदमै मेरो मनमा प्रश्न आयो, दाउदले यो कुराहरू किन गरे? दाउदले चाहिँ यो कुराहरू कसरी उसले प्र्याक्टिस गरे? दाउदले यो कुराहरू चाहिँ होइन एउटा किन इजरायलमा गरे होइन? कस्तो प्रकारको हृदय परमेश्वरको सामने भक्तिपूर्वकको हृदय रहेछ, यो कुराहरू मैले यहाँनिर देखिरहेको थिएँ। अनि यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
पहिलो इतिहास 29 को 20 देखि 22 हामी यहाँनिर हेर्नेछौँ। तब सारा समुदायतिर फर्केर दाउदले भने, हेर्नुहोस् है, यहाँनिर एउटा तपाईँले 28 अध्याय, पहिलो इतिहास 28 अध्याय र 29 अध्याय हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर दाउद वृद्ध हुन्छ। अनि दाउद वृद्ध भएर अब उसले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अब सुलेमानलाई राजा बनाएर सुलेमानलाई उसले सुम्पिराखेको हुन्छ। ट्रान्समिट र ट्रान्सफर इम्पार्टेसनहरू यहाँनिर दाउदले आफूसँग भएका सबै दाउदको समय पुरा हुन लागिराखेको हुन्छ। अनि सुलेमानलाई राजा अभिषेक परमेश्वरले गर्नुहुन्छ। अनि अभिषेक गर्दै गर्दाखेरि चाहिँ अभिषेकको सेरिमोनीको समयमा हैन, इजरायलको सामुने के अरे सुलेमानलाई अभिषेक गर्दै गर्दाखेरि दाउदले उसको जीवनमा भएका सबै कुराहरू चाहिँ इम्पार्ट गर्दै गर्दाखेरि, सारी दिँदै गर्दाखेरि, ट्रान्समिट गर्दै गर्दाखेरि, उसलाई जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ अनि यो 28 र 29मा, पहिलो इतिहास 28 र 29मा भएको घटनाबाट अलिकति हामीले लिइराखेका छौँ, हामीले हेरिराखेका छौँ। तब सारा समुदायतिर फर्केर दाउदले भने, अब परमप्रभु तिमीहरूका परमेश्वरको प्रशंसा गर। यसैले सारा समुदायले आफ्ना पुर्खाहरूका परमेश्वरको प्रशंसा गरे। तिनीहरूले परमप्रभु र राजाको सामने घोप्टो परी साष्टाङ्ग दण्डवत गरे। सोलोमन राजालाई स्वीकार गरिएका हैन भनेर त्यहाँनिर भनिएका छ, साष्टाङ्ग दण्डवत गरे। त्यसको मतलब अब त्यहाँनिर उनीहरूले सबै समुदायले दाउदले पनि के गरे भन्दाखेरि परमेश्वरको सामने वर्सिप गरे भनेर, and bowed their heads and paid their homage to the Lord भनेर भनेको छ। त्यो चाहिँ अर्को शब्दमा भन्दाखेरि चाहिँ आराधना हो होइन। आराधना गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो शिरलाई निहुराएर चाहिँ अनि उनीहरूले होइन आफूलाई लम्पसार पारेर होमेज भनेर भन्छ इङ्ग्लिसमा होइन, त्यसलाई यसरी उनीहरूले पुरानो करारमा चाहिँ परमेश्वरको आराधना गर्ने कामहरू गर्दथे। पुरानो करारमा चाहिँ होइन घुँडा टेक्ने अथवा लम्पसार परेर आफ्नो शिरलाई निहुराएर चाहिँ उनीहरूले परमेश्वरको आराधना पुरानो करारमा गर्दथे। यहाँनिर सम्पूर्ण राजाले पनि सम्पूर्ण मानिसहरूले पनि परमेश्वरको सामुन्ने आराधना गर्दैछ। अनि त्यहाँनिर 21 पदमा लेखिएको छ, भोलिपल्ट तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। हेर्नुहोस् है, यो खण्ड महत्त्वपूर्ण हुनेछ। र उहाँलाई होम बलि गरी 1000 साँडे, हेर्नुहोस् है, 1000 साँडे, 1000 भेडा, 1000 थुमा र तिनका साथसाथै तोकिएको अर्ध बलि सहितसित इजरायलको निम्ति अरू प्रशस्त बलिदानहरू चढाए भनेर यहाँनिर भनेको छ। हेर्नुहोस् है, यसरी ठुलो आनन्दसित परमप्रभुको सामु तिनीहरूले त्यस दिन खानपिन गरे। त्यसपछि तिनीहरूले दोस्रो खेप दाउदका छोरा सुलेमानलाई राजा स्वीकार गरे र परमप्रभुको सामु तिनलाई राजा र सदोकलाई चाहिँ तिनीहरूले महान पुजारी बनाए। यहाँ दुईजनालाई र एउटालाई राजा एउटालाई महान पुजारीको रूपमा अब त्यो बेलामा अनि उसलाई खडा हुँदैछ यहाँनिर चाहिँ सदोकलाई होइन, सदोकलाई चाहिँ पुजारी, महान पुजारीको रूपमा अभिषेक गरे। त्यो बेलामा महान पुजारी दुईजना थियो, अबियाथार र सदोक होइन। अब यहाँनिर अबियाथारलाई हटाइँदैछ, एलीको छोरा सन्तान अबियाथारलाई हटाइँदैछ र पिनहासको सन्तान सदोकलाई ल्याइँदैछ। सदोकको बारेमा हामीले धेरै हेब्रोनमा वचनहरू हामीले सुनेका छौँ, बोलेका छौँ होइन, हामीले यो कुरालाई घोषणा गरेका छौँ। अनि त्यहाँदेखि यहाँनिर 21 पदमा अलिकति म फोकस गराउन चाहन्छु दाउदको हृदयको बारेमा हैन, दाउदको आयामको बारेमा। दाउदलाई चाहिँ मेरो हृदय अनुसारको मानिस, मेरो सम्पूर्ण इच्छा पुरा गर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ अलिकति यहाँनिर दाउदसँग कस्तो प्रकारको हृदय थियो, कस्तो प्रकारको विश्वास थियो परमेश्वरप्रतिको, कस्तो प्रकारको समर्पणता थियो, भक्तिको जीवन थियो, कुन प्रकारको हृदय चाहिँ उसले तपाईँ र म जस्तै मरणशील मान्छे, तपाईँ र म जस्तै आदमबाट आएको व्यक्ति, तपाईँ र म जस्तै व्यवस्था त्यो बेलाको बाइबल पढ्ने व्यक्ति, अनि कसरी उसले परमेश्वरलाई एकदमै सम्पूर्ण हृदयले विश्वास गरेको थियो, कसरी परमेश्वरले उसले चाहिँ आफ्नो सम्पूर्ण हृदयले भक्ति गरेको थियो, कसरी उसले चाहिँ पृथ्वीमा हुँदाखेरि धार्मिकतामा, आज्ञाकारितामा कुन प्रकारको हृदय राखिएको थियो। यहाँनिर तपाईँ र मैले अलिकति त्यसलाई चित्रण गर्न लागेका छौँ। त्यहाँबाट अलिकति तपाईँ र मैले ल्याएर चाहिँ हामीले हेर्न लागिराखेका छौँ। अनि त्यो एउटा तपाईँ र मेरो लागि आज आइको नमुना, एउटा उदाहरण बन्नेछ। यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर दाउदले के गरे भन्दाखेरि भोलिपल्ट तिनीहरूले प्रभुको निम्ति बलिदान चढाए भनेको छ। हेर्नुहोस् है, बलिदान सेक्रिफाइस चढाए। सेक्रिफाइस भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ परमप्रभुको सामुने चाहिँ त्यो बेलामा चाहिँ भेडा बाख्रा र थुमाहरूको रगत चढाउनु पर्थ्यो। एउटा वर्सिपको, आराधनाको त्यो चाहिँ एउटा एक्ट थियो होइन। आराधना गर्दै गर्दाखेरि उनीहरूले मानिसहरूले के गर्थे भन्दाखेरि अनि त्यो बेलामा चाहिँ बलिदानहरू चढाउँथे। अनि बलिदानहरू चढाउँदाखेरि व्यवस्थामा बलिदानहरू यो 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 चढाउनु पर्छ भनेर चाहिँ त्यहाँनिर लेखिएको थियो होइन। बर्न्ट अफरिङ भनेर भन्छ त्यहाँनिर इङ्ग्लिसमा चाहिँ होइन। अनि उनीहरूले बलिदान चढाए, नेपालीमा बलिदान मात्र लेखेको छ, बर्न्ट अफरिङ। त्यहाँनिर विभिन्न थुप्रै तरिकाको चाहिँ अफरिङहरू छ होइन। त्यहाँनिर चाहिँ विभिन्न प्रकारको अन्न बलि, के के बलि, थुप्रै खालको बलिहरू त्यहाँनिर हामीले लेबीको पुस्तकमा, व्यवस्थाको पुस्तकमा हामी पाउँछौँ। तर यहाँनिर बर्न्ट अफरिङ, अनि यो विशेष गरेर बर्न्ट अफरिङ चाहिँ अनि यो चाहिँ नेपालीमा के भन्छ मलाई थाहा भएन सायद होइन, के अरे के बलि भनेर भन्छ, यहाँ बलिदान मात्रै भनेर भनेपछि यो बर्न्ट अफरिङ चाहिँ परमप्रभुलाई धन्यवाद, वर्सिप गर्दै गर्दाखेरि अनि एउटा प्रसन्न हुँदै गर्दाखेरि, परमप्रभु प्रसन्न हुँदै गर्दाखेरि, इजरायलका मानिसहरू प्रसन्न हुँदै गर्दाखेरि लगभग अनि त्यो बेलामा चाहिँ यो बर्न्ट अफरिङ चाहिँ चढाइने चलनहरू थियो। अनि यहाँनिर दाउदले के गरे भन्दाखेरि चाहिँ होम बलि, होम बलि भनेर भन्दो रहेछ होइन, होम बलि भनेर भन्दो रहेछ बर्न्ट अफरिङलाई। उहाँलाई होम बलि चढाए। अनि होम बलि चढाउँदाखेरि चाहिँ उसले के गरे भन्दाखेरि यहाँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ 1000 साँडे, 1000 भेडा, 1000 थुमा र तिनका साथसाथै तोकिएका अरू पनि बलिहरू अनि प्रशस्त बलिदान चाहिँ दाउद र उसका मानिसहरूले चढाए भनेर भनेको छ। यहाँनिर मलाई अनि प्रश्न आयो, यतिखेर हेर्नुहोस्, यहाँनिर जब परमेश्वरको वचनले भन्दै गर्दाखेरि दाउदले एउटा मात्रै साँडे चलाएको भए पनि हुन्थ्यो। हेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला। दाउदले यहाँनिर परमेश्वरको सामुने होम बलि चढाउँदैछ। परमेश्वरले चुनेको आफ्नो छोरा सुलेमानलाई राजामा परमेश्वरले अभिषेक गर्नुभएको छ। अनि दाउदसँग भएका सबै कुराहरू अब सोलोमनलाई, परमेश्वरले चुनेको अर्को व्यक्तिलाई सारिदिँदैछ, जिम्मा दिँदैछ, हालिदिँदैछ। अनि ऊ एकदमै प्रसन्न हुन्छ त्यतिखेर चाहिँ। अनि त्यो प्रसन्न हुन्छ अनि परमप्रभुको इच्छा त्यहाँनिर पुरा भइराखेको हुन्छ। अनि त्यो बेलामा चाहिँ होम बलि चढाइन्थ्यो, प्रसन्न भएको बेलामा होम बलि चढाउने चलन थियो। अनि होम बलि चढाउँदाखेरि चाहिँ यो दाउदले के गर्न सक्थ्यो भन्दाखेरि, यहाँनिर अलिकति हामी केही अझै अरू कुराहरू पनि हामी हेर्दै जानेछौँ। दाउदले एउटा साँडे, एउटा भेडा, एउटा थुमा मात्रै चढाउँदा पनि हुन्थ्यो परमेश्वरको सामने। हेर्नुहोस् है, अथवा अलिकति केही मान्छे हुँदाखेरि 10वटा थुमा, 10वटा साँडे, 10वटा भेडा मात्रै चढाउँदा पनि हुन्थ्यो। अथवा ल भनौँ 100वटा साँडे, 100वटा भेडा, 100वटा थुमा र अरू केही यसो अलिकति बलिदान चढाउँदाखेरि पनि त्यो बेलामा लगभग 100वटा थुमा, 100वटा भेडा, 100वटा चाहिँ साँडे चढाएको भए सबैले त्यो बलिदानहरू चाहिँ उनीहरूले अनि बाँड्न पुग्थ्यो होला सायद। तर यहाँनिर दाउदले के गर्दैछ भन्दाखेरि, अघि तपाईँ र मैले हेऱ्यौँ, मेरो हृदय अनुसारको मानिस, मैले यिशैको छोरा दाउदलाई मैले भेट्टाएको छु होइन, मेरो हृदय अनुसारको मानिस एउटा पृथ्वीमा अहिले हिँडडुल गर्दैछ, अहिले हिँड्दैछ, मरणशील मान्छे छ, आदमबाट आएको मान्छे छ। दाउदको जीवनमा कमजोरीहरू थियो, तर परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि दाउदको जीवनलाई हेरेर मेरो हृदय अनुसारको मान्छे छ, मेरो हृदय जस्तो छ, परमेश्वरको हृदय स्वर्गमा जुन प्रकारको सिद्ध हृदय छ, परमेश्वरको हृदय छ, सेम तरिकाको हृदय अनुसारको मानिस यहाँ पृथ्वीमा एकजना त्यस्तै प्रकारको विश्वास, त्यस्तै प्रकारको भक्ति, त्यस्तै प्रकारको पर्फेक्ट हृदय लिएर, परमेश्वरको जस्तो हृदय लिएर चाहिँ यहाँ पृथ्वीमा सेवा गर्दैछ। यहाँ पृथ्वीमा चाहिँ होइन उसले के गर्दैछ भन्दाखेरि चाहिँ अब उसले आफ्नो जिम्मेवारी चाहिँ सोलोमनलाई, त्यो पनि कस्तो भन्दाखेरि चाहिँ उसले उसको थुप्रै छोराहरू थियो, सबै छोरालाई माया गर्थ्यो, तर परमेश्वरले चुनेको छोरालाई नै उसले, परमेश्वरले रोजेको छोरा सुलेमानलाई अब जिम्मेवारी दिँदैछ। अनि जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ मेरो हृदय अनुसारको मान्छेले के गर्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको सामने यस्तो तरिकाको होम बलि चढाउँछ, परमेश्वरको सामने यस्तो तरिकाको हृदयले आउँछ। अनि उसले होम बलि चढाउँदाखेरि चाहिँ एउटा भेडा, एउटा साँडे, एउटा मात्रै उसले चाहिँ थुमा लिएर आउँदैन। उसले त्यो बेलामा हजारवटा साँडे, हजारवटा भेडा र हजारवटा थुमा चाहिँ उसले के गर्छ भन्दाखेरि परमप्रभुको सामने उसले चढाउँछ। त्यहाँनिर हेर्नुहोस्, हजारवटा थुमा, हजारवटा साँडे, हजारवटा भेडा। अर्को शब्दमा भन्दाखेरि इजरायलमा अथवा यरुसलेममा उसले चाहिँ त्यो बलिदानको रगतको चाहिँ भेल त्यहाँनिर परमेश्वरको सामने बगाइदिन्छ। त्यहाँनिर उसले भेल बगाइराखेको हुन्छ, होइन? त्यो थुमाहरू चाहिँ बलिदान चढाएर चाहिँ परमेश्वरको सामने अफर गर्दाखेरि त्यो बलिदानको ठाउँ चाहिँ हजारवटा थुमा, हजारवटा साँडे, हजारवटा चाहिँ भेडाहरूले चाहिँ र अरू पनि बलिदान चढाउँदाखेरि पक्का पनि त्यो ठाउँ, किनभने त्यो बेलामा मन्दिर बनिसकेको थिएन, पछि गएर सुलेमानले बनायो, दाउदको तम्बु थियो त्यहाँनिर दाउदले निर्माण गरेको, अनि उसले त्यो तरिकाले त्यो हृदयले उसले बलिदान चढाउँछ। त्यही भएर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि मेरो हृदय अनुसारको मानिस मैले मेरो यिशैको छोरा दाउदलाई मैले भेटाएको छु, जसले सम्पूर्ण हृदयले चाहिँ मेरो सेवा गर्छ अथवा मेरो इच्छालाई पुरा गर्छ भनेर परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस्, उसले परमेश्वरको आराधना गर्दा, परमेश्वरको सामने बलिदान चढाउँदै गर्दै गर्दाखेरि चाहिँ उसले हजारवटा भेडा किन चढाउनु पर्यो, हजारवटा साँडे किन चढाउनु पर्यो, हजारवटा अनि चाहिँ थुमा किन चढाउनु पर्यो? मैले अघि भने 100वटा चढाएको भए इनफ हुन्थ्यो त्यो बेलामा। हेर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि यदि तपाईँ र म जब पृथ्वीमा दाउद जस्तो हृदय भएको सम्पूर्ण हृदयले परमेश्वरको आराधना गर्ने दाउद तरिकाको हृदय यहाँ पृथ्वीमा जब तपाईँ र मैले राख्छौँ, त्यो प्रकारको भक्ति, त्यो प्रकारको विश्वास, त्यो प्रकारको आयाम, त्यो प्रकारको हृदयको स्ट्रक्चर भित्र तपाईँ र मैले बनाएर राख्छौँ, अनि मात्र तपाईँ र मैले दाउदले जस्तो परमेश्वरको सामने हाम्रा सेक्रिफाइसहरू, हाम्रा बलिदानहरू हामी चढाउन सक्छौँ। हेर्नुहोस्, यहाँ परमेश्वरको वचनले हजारवटा साँडे, हजारवटा भेडा, हजारवटा थुमा दाउदले चढाए भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ, दाउदले आफ्नो होइन भएको सम्पूर्ण हृदयले, सम्पूर्ण पर्फेक्ट हृदयले, सिद्ध हृदयले ऊ परमेश्वरको सामने बलिदान लिएर जाँदै गर्दाखेरि त्यो प्रकारको हृदय लिएर गएको थियो। हेर्नुहोस्, त्यही भएर परमेश्वरले दाउदलाई भन्यो मेरो हृदय अनुसारको मानिस भनेर भन्यो। हेर्नुहोस्, दाउदले त्यो प्रकारको परमेश्वरप्रति भक्ति राख्दथ्यो, आफ्नो समर्पणता थियो। उसले परमेश्वरको सामने आफ्नो सेक्रिफाइस, आफ्नो बलिदानहरू त्यहाँनिर चढाएको छ। अर्को शब्दमा भन्दै गर्दाखेरि तपाईँ र मेरो हृदयमा परमेश्वरप्रतिको भक्ति कति छ, विश्वास कति छ, हामी कति आज्ञाकारी छौँ, हाम्रो हृदय चाहिँ, हाम्रो जीवन चाहिँ कति परमेश्वरको सामने परमेश्वरको हृदय अनुसारको छ, हामी कति परमेश्वरको इच्छा पालन गर्छौँ भन्ने कुराको प्रमाण चाहिँ तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो सेक्रिफाइसले, तपाईँ र मेरो ख्रीष्ट येशूको सामने जुन जुन कुरा सेक्रिफाइसहरू छ, हाम्रो हरेक कुराले चाहिँ त्यसले चाहिँ प्रतिबिम्ब गर्दो रहेछ। हेर्नुहोस्, हजारवटा साँडे, हजारवटा थुमा, हजारवटा यहाँनिर चाहिँ होइन भेडाहरू यहाँनिर दाउदले अर्पण गरेको कुरा तपाईँ र मैले देख्दछौँ। हेर्नुहोस्, अनि आज परमेश्वरले तपाईँ र मलाई दाउद, हेब्रोन, डेभिडिक आयाम परमेश्वरले भनेर भन्दै गर्दाखेरि हामीले कुन तरिकाको सेक्रिफाइसहरू, कुन तरिकाको समर्पणताहरू, कुन तरिकाको कमिटमेन्ट र ओबिडियन्सहरू, आज्ञाकारिताहरू, अनि यसमा चाहिँ तपाईँ र मेरो गिभिङ पनि पर्दछ। सम्पूर्ण हृदयले आज तपाईँ र मैले परमेश्वरको सामने हाम्रो जीवनलाई, हाम्रो रुपियाँ पैसालाई, हाम्रो धन सम्पत्तिलाई, हाम्रो जीवनशैलीलाई, हाम्रो कुरालाई तपाईँ र मैले अफर गरेका छौँ कि छैन, परमेश्वरलाई चढाएका छैन, यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस्, आज हामी सम्पूर्ण हृदयले परमेश्वरको सामने हामी आफूलाई चढाउन सक्दैनौँ। हाम्रो बर्न्ट अफरिङहरू, परमेश्वरको सामने हामीले गर्नुपर्ने सेक्रिफाइसहरू, बलिदानहरू हामी चाहिँ अलिअलि अलिअलि चढाउँछौँ, होइन? अलिअलि हामीले चढाउँछौँ त्यहाँनिर चाहिँ। किन भन्दाखेरि त्यो चाहिँ हाम्रो हृदयको प्रतिबिम्ब हो। हेर्नुहोस्, तपाईँ कति विश्वास गर्नुहुन्छ परमेश्वरलाई, त्यसको आधारमा तपाईँले आफ्नो सेक्रिफाइसहरू, होम बलिहरू अनि तपाईँले आफ्नो जीवनलाई परमेश्वरको सामुन्ने तपाईँले चढाउनुहुन्छ।
त्यो तपाईँ र मेरो हृदय व्यवहारबाट, तपाईँ र मेरो एक्सनबाट, तपाईँ र मेरो जीवनशैलीबाट चाहिँ तपाईँ र मेरो हृदय परमेश्वरप्रतिको कति सिद्ध हृदय छ त्यो कुराको प्रकटीकरण हुन्छ, त्यो कुराहरू बग्छ। हेर्नुहोस्, दाउदको हृदय परमेश्वरको सामने पूर्ण सत्यताले अथवा पूर्ण दाउदको हृदय चाहिँ पूर्ण परमेश्वरको सामने सिद्ध थियो। अनि उसले के गर्यो भन्दाखेरि उसले एउटा मात्रै साँडे, एउटा मात्रै भेडा उसले अफर गर्न सक्थ्यो, हेर्नुहोस्, चढाउन सक्थ्यो बर्न्ट अफरिङको लागि, परमेश्वरको लागि त्यो काफी थियो। तर उसले के गर्यो भन्दाखेरि म परमेश्वरको सामने आजको दिनमा हैन, परमेश्वरले आजको दिनमा मेरो छोरा सुलेमानलाई अभिषेक गर्दै गर्दाखेरि चाहिँ हैन, मैले उसलाई जिम्मेवारी समर्पण गर्दै गर्दाखेरि मैले एउटा मात्रै साँडे, एउटा मात्रै बर्न्ट अफरिङको लागि एउटा साँडे, होम बलिको लागि एउटा साँडे, एउटा भेडा, एउटा थुमा मात्रै चढाउनु हुँदैन। उसले सम्पूर्ण हृदयले हजारवटा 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 उसले चाहिँ आफ्नो हैन बलिदान होम बलि परमेश्वरको सामने लिएर आएको छ। किन? किन भन्दाखेरि दाउद परमेश्वरको हृदय अनुसारको मानिस थिए। हामी अलिकति अगाडि बढ्छौँ होइन। तपाईँ र मैले भजन सङ्ग्रह होइन, तपाईँ र मैले हेऱ्यौँ भने भजन सङ्ग्रह 132 त्यहाँ दाउदले के भन्छ भन्दाखेरि, हे परमप्रभु दाउदलाई स्मरण गर्नुहोस् अनि तिनले भोगेका सबै विपत्तिहरू सम्झनुहोस्। अनि 2 पदमा यसरी भनेको छ, तिनले परमप्रभुको नाउँमा शपथ खाए। दाउदले परमप्रभुको नाउँमा शपथ खाए, याकुबका सर्वशक्तिमानको नाउँमा भाकल गरे। म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, ओछ्यानमा नलोट्नेछु, मेरो आँखामा म निन्द्रा आउन दिने छैन अनि आफ्ना पलकहरूलाई झिमिक्क पनि हुने दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा वासस्थान, एउटा स्थान, एउटा भवन, याकुबका सर्वशक्तिमानको निम्ति एउटा वासस्थान म भेट्टाउँदिनँ, म बनाउँदिनँ भनेर भनेको छ। हेर्नुहोस्, दाउदले आफूलाई शपथ खाएको छ होइन, दाउदले शपथ खाएको छ। अनि दाउदले शपथ खाएर चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ होइन, शपथ खाएर चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ झिमिक्क सुत्ने छैन होइन, उसले भाकल गर्छ, म घरभित्र प्रवेश गर्ने छैन, ओछ्यानमा पनि लोट्ने छैन, मेरो आँखामा निन्द्रा आउने दिने छैन, जबसम्म म परमेश्वरको निम्ति वासस्थान बनाउँदिनँ। त्यो प्रकारको हृदय राखेको थियो। हेर्नुहोस्, त्यो प्रकारको हृदय बोकेर बसेको थियो। अनि परमेश्वरले भन्नुहुन्छ, यो मानिसले मेरा सम्पूर्ण इच्छा पृथ्वीमा पुरा गर्छ। जब जब तपाईँ र मैले हेब्रोन भनेर भन्दै गर्दाखेरि, दाउदको आयाम भनेर भन्दै गर्दाखेरि त्यो प्रकारको हृदयलाई परमेश्वरले हेर्नुहुन्छ होइन। अनि अलिकति अगाडि बढ्दै गर्दाखेरि तपाईँ र मैले पहिलो इतिहास 28 को 9 र 10 र 11, 12 हेर्दै गर्दाखेरि 9 र 10 हामीले धेरै पटक पढेका छौँ। त्यहाँनिर हाम्रो हेब्रोन कम्युनिटीलाई दिएको यो चाहिँ एउटा प्रतिज्ञाको वचन, थिम वचन हो यो चाहिँ होइन, एउटा त्यो चाहिँ हाम्रो लागि म्यान्डेट हो भनेर हामीले 9 र 10 हामीले हेरिराखेका छौँ। 11 त्यहाँनिर तपाईँ र मैले तब दाउदले आफ्नो छोरा सुलेमानलाई मन्दिरको दलान, घरको त्यसको घर भण्डार कौसीभित्र र प्रायश्चित गर्ने ठाउँको नक्साहरू दिए। आत्माले तिनको मनमा राखेका सबै कुराहरू, तिनको परमप्रभुको मन्दिरका चोकहरू, चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिर, भण्डारहरू, अर्पण गरिएको भेटी राख्ने भण्डारको निम्ति नक्साहरू दिए। लेबी र पुजारीहरूका दल दलका निम्ति परमप्रभुको मन्दिरमा सेवा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाको निम्ति निर्देशन दिए। विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरू, सुनका तौल, सबै चाँदीका भाँडाको निम्ति चाँदीका तौल तिनले तोकिदिए। तिनले सुनका सामदान र तिनका दियाहरूको निम्ति र चाँदीका तिनका दियाहरूको निम्ति दियो तौल तोकिदिए। भेटीका रोटीका हरेक निम्ति सुनको तौल। यहाँनिर सबै कुराहरू चाहिँ यहाँनिर दाउदले चाहिँ सबै कुराहरू के गरेको छ भन्दाखेरि आफ्नो छोरा सुलेमानको लागि तयार गरेको छ। 19 पदमा भनेको छ, दाउदले भने यो सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसका सम्पूर्ण सरसामानको कामहरू उहाँले मलाई बुझाउनु भएको छ। अब यहाँनिर हेर्नुहोस् है, दाउदले त्यो दिन हजारवटा थुमा, हजारवटा भेडा, हजारवटा उसले के गरेको छ भन्दाखेरि चाहिँ हजारवटा साँडेहरूलाई होम बलि चढाएको छ। अनि त्यति मात्रै होइन, उसले त्यो दिन सुलेमानलाई के गरेको छ भन्दाखेरि, हेर सुलेमान, परमेश्वरले मलाई होइन भवन बनाउन दिनु भएन, किनभने मैले रगत धेरै बगाएँ अनि परमेश्वरले चाहिँ मलाई भवन बनाउन दिनु भएन। अनि उनले के भन्छ भन्दाखेरि, उसले के गर्छ भन्दाखेरि नक्साहरू सबै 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 कुरा तपाईँले 29 हेर्नुभयो भने 1मा, त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरो छोरा सुलेमान कलिलै उमेरका सुलेमानलाई नै परमेश्वरले चुन्नु भएको छ, यो काम महान छ।
किनकि यो भवन मानिसको निम्ति होइन तर परमप्रभुको निम्ति हो। अनि त्यहाँ 2 पदमा भन्छ, मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरको मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ, मणि घरको निम्ति अनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक, अब हेर्नुहोस् 3 पदमा, त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोकहरू बाहेकको हो। अर्थात् 100 टन सुन, ओपिरको सुन 100 टन, इमेजिन गर्नुहोस् 100 टन सुन कति हुन्छ। 240 टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोहर्नलाई, सुनको कामको निम्ति, चाँदीको कामको निम्ति अनि निपुण हैन कामको निम्ति भनेर भन्छ। तब त्यस पछाडि जब दाउदले त्यति धेरै उसको आफ्नै, उसले के गर्छ भन्दाखेरि उसले आफ्नो राज्यमा चाहिँ त्यो मन्दिर बनाउनका लागि बहुमूल्य सुन, चाँदी, मोतीहरू, अनि दाउदले के गर्छ भन्दाखेरि चाहिँ उसले मन्दिर बनाउन पाउँदैन हैन, नक्साहरू सबै कुराहरू सुलेमानलाई तयार गरिराखेको हुन्छ। अनि उसले चाहिँ त्यो मन्दिर बनाउनका लागि चाहिँ सबै कुराहरू सुन चाँदी सबै कुराहरू तयार गरेको हुन्छ। अनि दाउदले के भन्छ भन्दाखेरि हैन, त्यो तयार गरेको मात्रै होइन, मेरो आफ्नै निजी हैन परमेश्वरप्रतिको ज्यादा भक्ति भएको कारणले गर्दाखेरि आफ्नै निजी सुन चाँदीहरू 100 टन सुन, 200 टन चाँदी हैन उसले के गर्छ भन्दाखेरि परमप्रभुको मन्दिर बनाउनका लागि हैन त्यो समयमा दाउदले अफर गर्छ। उसले हजारवटा भेडा, हजारवटा थुमा, हजारवटा उसले चाहिँ साँडेहरू अफर गर्छ बर्न्ट अफरिङको लागि। त्यति मात्र होइन, दाउदले के गर्छ भन्दाखेरि परमप्रभुको मन्दिर बनाउनका लागि उसले त्यत्रो बहुमूल्य सबै कुराहरू सुलेमानको लागि तयार गरिदिएको हुन्छ। त्यति मात्र होइन, दाउदले चाहिँ आफ्नै निजी सुन, त्यो पनि 1 टन सुन होइन, 200 होइन, उसले 100 टन सुन होइन, 100 टन भनेको कति हो होइन, 100 टन सुन भनेको चाहिँ 3000 ट्यालेन्ट भनेर भन्दछ गोल्ड होइन, 100 टन सुन, 240 टन चाँदी आफ्नो सम्पत्तिको खजाना पनि उसले के गर्छ परमप्रभुको मन्दिर। उसले के भन्छ भन्दाखेरि परमेश्वरप्रति मेरो ज्यादा भक्ति हृदय भएको कारणले गर्दाखेरि चाहिँ उसले के गर्छ भन्दाखेरि त्यो दिन चाहिँ उसले परमप्रभुको भवन बनाउनका लागि उसले सुलेमानलाई त्यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ त्यो सबै कुराहरू उसले परमप्रभुको सामने अफर गर्छ, परमप्रभुको सामने, अनि उसले चाहिँ चढाउँछ। त्यस पछाडि दाउदले त्यो काम गरेपछि 6 पदमा लेखेको छ, तब घरानाका नायकहरू, इजरायलका कुलहरू, अधिकृतहरू, हजार र सयका सेनापति, राजाका सेवाहरूको जिम्मामा रहेका अधिकृतहरूले राजी खुसीसित परमप्रभुको मन्दिरका निम्ति 170 टन, 80 किलोग्राम सुन, 340 टन, अनि अरू पनि अगुवाहरूले, अरू पनि मानिसहरूले के गर्न थाले भन्दाखेरि जब दाउदले त्यो हैन सबै कुराहरू गर्दै गर्दाखेरि नेतृत्वले दाउदले चाहिँ हैन सम्पूर्ण कुराहरू परमेश्वरको सामने अफर गर्दै गर्दाखेरि अरू नेतृत्वहरूले, अरू मानिसहरूले पनि परमप्रभुको निम्ति चाहिँ उनीहरूले सुनहरू, चाँदीहरू, विभिन्न बहुमूल्य कुराहरू चाहिँ उनीहरूले ल्याउन सुरु गरे हैन। दामी दामी रत्नहरू र भण्डारको निम्ति दिए भनेर भनेको छ। मानिसहरूको अगुवाले यसरी राजी खुसीसँग दिएका आनन्द मनाए, किनभने तिनीहरूले आफ्नो हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए भनेर चाहिँ 29 को 9 पदमा लेखे। तपाईँले 28 र 29 तपाईँले पढ्न सक्नुहुन्छ। हेर्नुहोस् दाउदको हृदय, मैले हृदय अनुसारको मानिस दाउदलाई मैले भेट्टाएको छु हैन। अनि आज तपाईँ र मैले मण्डलीमा परमेश्वरले दाउदको जस्तो हृदय भेट्टाएपछि मात्रै परमेश्वरले नमुनाको मण्डली बनाउनुहुन्छ। दाउदको जस्तो हृदय भेट्टाइसके पछाडि मात्रै परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ यो पृथ्वीमा मण्डली रेस्टोर गर्नका लागि परमेश्वरले तपाईँ र मेरो दान वरदानलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले यस्तो खालको दाउदको हृदय, दाउदले आफ्नो जीवनकालमा उसले कसरी परमेश्वरको सामने उसले चाहिँ शपथ खाए, म निन्द्रा आउन दिने छैन, म महलमा बसेको छु तर परमप्रभुको घर चाहिँ पालमा बसेको छ, म परमप्रभुको निम्ति एउटा भवन निर्माण गर्न पाऊँ। उसलाई महलमा राजदरबारमा बस्दै गर्दाखेरि उसलाई काउकुती लाग्छ, परमप्रभु चाहिँ सन्दुक चाहिँ पालमा छ, म चाहिँ महलमा बसेको छु भन्छ। अनि उसले परमप्रभुको निम्ति भवन निर्माण गर्न पाऊँ भनेर उसले परमेश्वरसँग भन्छ। अनि परमेश्वरले अनि त्यहाँदेखि उसलाई परमेश्वरले अधिकार दिनुहुन्छ, अनुमति दिनुहुन्छ, तर तैँले बनाउन सक्दैनस्, तेरो छोराले बनाउँछ भन्दै गर्दाखेरि सम्पूर्ण कुराहरू छोराको लागि उसले तयारी गरिदिन्छ। हेर्नुहोस्, अनि त्यो तयारी गर्दै गर्दाखेरि उसले आफूसँग भएका सम्पूर्ण धन सम्पत्ति, साडीहरू, सम्पूर्ण कुराहरू उसले बेस्ट कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ उसले के गर्छ भन्दाखेरि उसले सुलेमानलाई दिन्छ, मन्दिरको निम्ति दिन्छ, परमेश्वरको सामने अफर गर्छ। हेर्नुहोस्, अनि परमेश्वरले भन्नुहुन्छ यो मानिस मेरो हृदय अनुसारको मानिसहरू, यो मानिसले चाहिँ मेरो सम्पूर्ण इच्छा पुरा गर्छ भनेर भनेको छ। अनि आज तपाईँ र म, होइन, परमेश्वरले तपाईँ र मलाई यो अधिकार दिनुभएको छ अथवा यो कुराको लागि बोलाउनु भएको छ। आज पनि पृथ्वीमा तपाईँ र मेरो जीवनबाट परमेश्वरको कामहरू हुनु छ भने यो प्रकारको हृदय परमेश्वरलाई चाहिएको छ, होइन? तपाईँ र मेरो वर्सिप, तपाईँ र मेरो बलिदान, तपाईँ र मेरो, होइन, तपाईँ र म कति परमेश्वरप्रति भक्ति राख्दछौँ, विश्वास कायम गर्छौँ, कति परमेश्वरको हृदय अनुसारको छौँ भन्ने कुराहरू तपाईँ र मेरो हरेक एक्सनहरूद्वारा चाहिँ के हुन्छ त, हाम्रो व्यवहारबाट हामीबाट जे कुराहरू बग्दछ त्यो चाहिँ रिफ्लेक्सन, अघि मैले भने प्रतिबिम्ब हुन्छ, हेर्नुहोस्, होइन? अनि हामीलाई कहिलेकाहीँ दाउदको बारेमा कुरा गर्दै गर्दाखेरि सबैलाई म दाउद हो, मलाई दाउद जस्तो छु, मलाई दाउद जस्तो परमेश्वरले प्रयोग गर्नुहुन्छ भने हामी भन्न रुचाउँछौँ। हेर्नुहोस्, तपाईँ र मबाट के कुराहरू बगेको छ? तपाईँ र म भित्रबाट चाहिँ, तपाईँ र मबाट यो दाउदको जस्तो हृदय, दाउदको जस्तो भक्ति, दाउदको जस्तो आज्ञाकारिता, दाउदको जस्तो सम्पूर्ण हृदय परमेश्वरको सामने हामीले तपाईँ र मैले अफर गरेका छौँ कि छैन? त्यसको आधारमा परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले हेब्रोन मण्डलीमा म नमुनाको मण्डली बनाउँछु, हेब्रोनमा डेभिडिक दाउदको आयामहरू हुन्छन्, दाउद जस्तो मान्छेहरू हुन्छन् भनेर भन्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरले यो दाउदको जस्तो सम्पूर्ण हृदयले सम्पूर्ण कुराहरू तयार गर्ने, परमप्रभुको भवनको निम्ति अफर गर्ने मानिसहरू परमेश्वरलाई चाहिएको छ। हेर्नुहोस्, तपाईँ र मैले परमेश्वर अहिले तपाईँ र मैले हाम्रो जीवनलाई, हाम्रो सबै कुराहरूलाई परमेश्वरको सामने सम्पूर्ण रीतिले जब परमेश्वरको सामने हामी चढाउन तयारी हुन्छौँ, दाउदले जस्तो जब परमेश्वरको भवनमा जाँदै गर्दाखेरि, जब परमेश्वरको सेवा गर्दै गर्दाखेरि परमेश्वरले जब रिक्वायर गर्नुहुन्छ, माग्नुहुन्छ, किनभने यो समयमा एउटा परमेश्वरको भवन निर्माण गर्नुपर्ने थियो। अनि दाउद र सम्पूर्ण मानिसहरूले के गरे भन्दाखेरि त्यो भवनलाई उनीहरूले के गर्नु पर्थ्यो, त्यो बेलामा त्यो भवन निर्माण गर्नका लागि सम्पूर्ण इजरायलीले साथ दाउद र उसका मानिसहरूले चाहिँ, उसका अधिकृतहरूले, उसका नेतृत्वले के गर्नु पर्थ्यो भन्दाखेरि परमप्रभुको सामने अफर गर्नु परेको थियो। परमप्रभुको सामने चाहिँ उनीहरूले बलिदान चढाउनु भएको थियो। सुनहरू, चाँदीहरू, बहुमूल्य कुराहरू, रत्नहरू, त्यो बेलामा चाहिने सबै कुराहरू उनीहरूले अफर गर्नुभएको थियो, चढाउनु पर्ने थियो। हेर्नुहोस्, अनि उनीहरूले के गरे भन्दाखेरि राजी खुसीसँग, हर्षसँग आनन्द मनाउँदै, होम बलि चढाउँदै, हजारवटा भेडा, हजारवटा साँडे चाहिँ उनीहरूले चढाउँदै उनीहरूले के गरे भन्दाखेरि परमेश्वरको सामने त्यो दिन उनीहरूले बलिदानहरू चढाए। आज तपाईँ र मैले के गर्दैछौँ? परमेश्वरले तपाईँ र मलाई प्रयोग गरेको चाहन्छौँ हामी, होइन? परमेश्वरले तपाईँ र मलाई मद्वारा मेरो वरदानहरू चढाएर हामी सेवकै गर्दै गर्दाखेरि परमेश्वरले मेरो हृदयलाई चढाएर मेरो प्रार्थना सुन्नुहोस्, होइन? परमेश्वरले अनि चाहिँ के भन्दाखेरि हामी परमेश्वरबाट मात्रै मागिराखेका हुन्छ, मलाई निको बनाउनुहोस्, मलाई जब दिनुहोस्, मलाई यस्तो गर्नुहोस्, मलाई धनाढ्य बनाउनुहोस्, मलाई उस्तो गर्नुहोस् भनेर हामीले भनिराखेका हुन्छौँ। तपाईँ र म चाहिँ परमेश्वरको राज्य निर्माण गर्नलाई के बलिदान, के होम बलि चढाउँदैछौँ तपाईँ र मैले? हेर्नुहोस्, के होम बलि तपाईँ र मबाट जाँदैछ? तपाईँ र मैले के अफर गर्दैछौँ आज? नमुनाको मण्डली, डेभिडिक जस्तो मण्डली, रेस्टोर मण्डली, एउटा के अरे प्रेरितहरूको जमाना जस्तो महिमित मण्डली बनाउनका लागि परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। ख्रीष्ट येशूद्वारा तपाईँ र म मण्डलीमा आएका छौँ। आज मण्डलीमा हामीले चाहिँ परमेश्वरको राज्य अगाडि बढाउनको लागि कस्तो हृदयलाई, के कुरालाई तपाईँ र मैले अफर गर्दैछौँ, चढाउँदैछौँ? हेर्नुहोस्, त्यसले तपाईँ र मेरो जीवनमा निर्धारण गर्छ, होइन? धेरै पटक हामी के गर्छौँ भन्दाखेरि अहिले तपाईँ र मेरो गिभिङको बारेमा हामीले हेर्दै गर्दाखेरि दशांश दिने कुराहरू, भेटी दिने कुराहरू गर्दै गर्दाखेरि, होइन, हामी के गर्छौँ भन्दाखेरि तपाईँ र मैले परमेश्वरको सामने उहाँको मण्डली निर्माण गर्नलाई, हैन, अनि हाम्रो हृदय यदि चढाएका छौँ भने विधवाको भेटी जस्तो सम्पूर्ण हृदय, दुई माइट, दुईटा तामाको पैसा उसले चढाएको थियो। तर येशूले के भन्नुभयो भन्दाखेरि विधवालाई, यो विधवा स्त्रीले चाहिँ सम्पूर्ण आफ्नो जीविका चढाएको छ, यसले धेरै दिएको छ भनेर चाहिँ त्यहाँनिर भनेको छ। किन भन्दाखेरि हैन, उसले सम्पूर्ण हृदयले के गरेको थियो, उसले परमेश्वरको सामने भक्ति चढाएको थियो। हेर्नुहोस्, डेभिडिक हार्ट, दाउदको जस्तो हृदय। तपाईँ र मेरो गिभिङ आज तपाईँ र मैले के हाम्रो कसरी चढाएको छ, हाम्रो दशांशहरू, हाम्रा भेटीहरू, हाम्रा रुपियाँ पैसाहरू, हाम्रो जीवनशैलीहरू, हाम्रा प्रार्थनाहरू, होइन, त्यो कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनलाई हेर्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण हुनेछ। हामी धेरै पटक के गर्छौँ भन्दाखेरि हामी प्रार्थना गर्छौँ, दाउदको जस्तो हृदय मलाई बनाउनुहोस्, दाउदको जस्तो हृदयमा म छु भन्छौँ। तर तपाईँ र मैले के गर्छौँ, दिने बेलामा चाहिँ हामीले चाहिँ हजारवटा भेडा, हजारवटा साँडेहरू, हाम्रो गिभिङलाई पनि परमेश्वरले हेर्नुहुन्छ। यदि परमेश्वरले उहाँले रिक्वायर गर्नुभयो, उहाँले माग्नुभयो, उहाँको मानिसलाई निर्माण गर्नका लागि, नमुनाको मण्डली बनाउनका लागि परमेश्वरले माग्नुभयो भने आज तपाईँ र मैले दाउद जस्तो हजारवटा भेडा, हजारवटा साँडे, हजारवटा र सम्पूर्ण कुराहरू अफर गर्न सक्छ कि सक्दैन? हेर्नुहोस्, यदि त्यो अवसर दिनुभयो भने परमेश्वरले। धेरै पटक अहिले के छ भन्दाखेरि हामीले सेवकाई गर्दै गर्दाखेरि धेरै सेवकहरू, धेरै अगुवाहरू दिन सक्दैन। मण्डलीमा धेरै अगुवाहरू, कतिजना हामीहरू के छ भन्दाखेरि झन् अलिकति अगुवा भइसके पछाडि त लिने बानी मात्रै भइराखेको हुन्छ, दिन सक्दैन। उसको जीवन, यो व्यक्तिले कति परमेश्वरलाई भक्ति गर्छ, कति परमेश्वरको भय मान्छ, कतिको दाउद जस्तो इमान्दार व्यक्ति हो, अनि यो व्यक्तिलाई कति परमेश्वरले पृथ्वीमा चढाउनुहुन्छ, चलाउनुहुन्छ भन्ने कुराको निर्धारण चाहिँ तपाईँको सम्पूर्ण हृदय सँगसँगै तपाईँले परमेश्वरको सामने होम बलि अथवा परमेश्वरको सामने दशांशहरू, भेटीहरू परमेश्वरको सामने आवश्यकता अनुसार तपाईँले कसरी चढाउनुहुन्छ त्यसले पनि निर्धारण गर्छ। परमेश्वर मलाई अभिषेक गर्नुहोस्, मलाई चलाउनुहोस्, मलाई प्रयोग गर्नुहोस्, मेरा प्रार्थना सुन्नुहोस्, होइन, अनि मलाई निको बनाउनुहोस्, मलाई धनी बनाउनुहोस्, मलाई विभिन्न किसिमले प्रार्थना गर्छ, मलाई प्रयोग गर्नुहोस्, मेरो दान बदानहरू प्रयोग गर्नुहोस्, मलाई यसरी सेवकाईमा प्रयोग गर्नुहोस्, होइन भनेर चाहिँ हामी पुलपिटबाट हामी भन्छौँ, प्रार्थनाहरू गर्छौँ। तर जब परमेश्वरले, जब हामीले चाहिँ भेटीहरू, दशांशहरू हाम्रो हृदयले चढाउने बेलामा चाहिँ, होइन, हामीले के गरिरहन्छौँ, हामीले खुसीसँग, राजीसँग हामीले चढाइराखेको। तपाईँ र मेरो त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। मलाकी 3:7-12 तपाईँ र मैले हेर्यौँ भने त्यहाँनिर दशांशको कुरा गरेको छ, होइन, म त्यो धेरै पढ्न चाहन्न, होइन। यहाँनिर 10मा के ल्याउँछ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, अनि यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउने छु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि 11 पदमा, म तिमीहरूका अन्न बलिलाई स्वाहा, अन्न बलि स्वाहा पार्ने रोगलाई निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटहरूको फलहरू झर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस्, मैले यो कुरा किन ल्याएको छु भन्दाखेरि मलाकीको समयमा आउँदै गर्दाखेरि पुजारीहरूले, मानिसहरूले परमप्रभुलाई त्यागेर गएका थिए, उनीहरूले परमप्रभुको भक्तिलाई त्यागेका थिए। अनि त्यसको रूपमा चाहिँ के भएको थियो भन्दाखेरि त्यो बेलामा परमप्रभुको मन्दिरमा चाहिँ दशांश र भेटीहरू कमी भइराखेको अवस्था थियो, होइन। अनि परमेश्वरले त्यतिखेर के भन्नु, एउटा परमेश्वरलाई त्याग्दै गरेको, परमेश्वरबाट भक्ति हट्दै गरेको प्रमाणको रूपमा एउटा मलाकीको पुस्तकमा, मलाकीको पुस्तक किन भन्दाखेरि एलियाको आयामको कुरा गर्दै गर्दाखेरि, रेस्टोरेसनको कुरा गर्दै गर्दाखेरि मलाकीको पुस्तकको आउँछ। किन भन्दाखेरि त्यो समयमा, मलाकीको समयमा परमेश्वरबाट मानिसहरू इजरायलीहरू त्याग्दै गर्दाखेरि एउटा प्रमाण चाहिँ के थियो भन्दाखेरि परमप्रभुको भवनमा दशांश र भेटीहरू चाहिँ कमी हुँदै गएको थियो। पुजारीहरूले चाहिँ विभिन्न प्रकारको नराम्रो कामहरू, पुजारीहरू फोहोरी भइराखेका थिए। पुजारीहरूले चाहिँ के गरिरहेका थिए भन्दाखेरि कम्प्रोमाइज गरिराखेका थिए अनि परमेश्वरको आराधना चाहिँ कम हुँदै गइराखेको थियो। अर्को शब्दमा भन्दाखेरि परमप्रभुले त्याग्दै गरेको प्रमाणको रूपमा चाहिँ दशांश र भेटीहरू पनि परमप्रभुको मन्दिरमा कम आएको थियो। जब जब इजरायलमा चाहिँ खराब राजाहरू, खराब पुजारीहरू खडा हुँदाखेरि परमप्रभुको भवनमा दशांश र भेटीहरू कमी भएको थियो। त्यो एउटा उदाहरण, एउटा त्यो चाहिँ एक्जाम्पलको रूपमा थियो। हेर्नुहोस्, जब जब कुनै राजाले, कुनै पुजारीहरूले चाहिँ परमेश्वरको सामने सम्पूर्ण भक्तिको साथमा इजरायललाई फर्काएको थियो, त्यो बेलामा दशांश र भेटीहरू परमप्रभुको मन्दिरमा एकदमै पर्याप्त मात्रामा आइराखेको थियो। हेर्नुहोस्, किनभने तपाईँ र मेरो हृदयको विश्वास र भक्तिसँग, हृदयको भक्तिसँग चाहिँ हाम्रो सम्पूर्ण बलिदानहरू, दशांश र भेटीहरूले पनि प्रमाणित गर्दछ। हेर्नुहोस्, जब जब मण्डलीमा, जब जब एउटा पास्टरले, एउटा अगुवाले, एउटा प्रेरितले, अगमवक्ताले, जोसुकै एउटा विश्वासीले होस्, त्यो व्यक्तिले चाहिँ उसको जीवनमा चाहिँ विश्वास कम हुँदै गएको छ भने, दाउदको हृदय होइन, ऊ चाहिँ संसारतर्फ विभिन्न किसिमले जाँदै गएको छ भने एउटा प्रमाण चाहिँ के हुन्छ भन्दाखेरि उसले बलिदान चढाउन छोड्छ, उसले दशांश र भेटी र परमेश्वरको काममा चाहिँ उसले के गर्छ भन्दाखेरि ऊ पार्टिसिपेट हुन छोड्छ। एउटा प्रमाण त्यो पनि हो मण्डलीमा। हेर्नुहोस्, अब हामीले थाहा पाउनु पर्यो, अब त्यो अगुवा लिन मात्रै जान्दछ, दिन जान्दैन भने हामीले थाहा पाउनु पर्यो ऊ अगुवा नै भए तापनि के हो भन्दाखेरि उसको हृदय सिद्ध छैन, दाउदको जस्तो हृदय छैन। दुईटा मालिक छ येशूले भन्नुभएको छ, एउटा रुपियाँ पैसा, एउटा चाहिँ येशू परमेश्वर मालिक हुनुहुन्छ। दुईटा मालिकले चाहिँ मान्छेलाई चाहिँ यो पृथ्वीमा हैन हामीले सेवा गरिराखेका हुन्छौँ। हामी क्रिस्चियन भएर, परमेश्वरका जन भएर पनि हामी रुपियाँ पैसालाई मालिक बनाएका छौँ भने हाम्रो मालिक येशू होइन। हामीले येशूको सेवा गरिराखेका हुँदैनौँ, हामी दिन सक्दैनौँ। हामी चाहिँ दाउद जस्तो हजारवटा भेडा तपाईँ र मैले दिँदै गर्दाखेरि होइन, कतिजना विशेष गरेर अगुवाहरू नै, अब अगुवाहरूलाई मैले भन्नुपर्ने हुन्छ होइन, विश्वासीहरू एउटा नमुनाको लागि होइन, हामीले कहिलेकाहीँ परमेश्वरको राज्यको लागि दिँदै गर्दाखेरि पहिला कतिजना अगुवाहरू हुनुहुन्थ्यो, उहाँले जहिले पनि उहाँहरूको चाहिँ के आउँथ्यो भन्दाखेरि $200 $300 एउटा उनै थियो। मैले एकजना अगुवालाई अहिले हामीसँग हुनुहुन्न भने, अनि तिम्रो थाहा छ, तिम्रो यति नै हो भनेर थाहा छ भन्दा अलिकति पछाडि त्यति भनेपछि 500 दिन सुरु गरेको थियो उसले होइन। जस्तो सुकै काम होस्, उसले के गर्थ्यो भन्दाखेरि उसले कि 200 निकाल्थ्यो, अलिक पछाडि भन्दा भन्दा उसले 500 निकाल्न सुरु गरेको थियो। त्यो पनि राजी खुसीले थिएन। हेर्नुहोस्, त्यहाँबाट के थाहा हुन्छ भन्दाखेरि तपाईँको हृदयभित्र परमेश्वरप्रतिको भक्ति दाउद जस्तो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, तपाईँले कस्तो कुरा, तपाईँले के चढाउँदै हुनुहुन्छ, के भक्तिपूर्वक तपाईँले चढाउँदै हुनुहुन्छ, त्यो तपाईँको रुपियाँ पैसाबाट तपाईँले परमेश्वरलाई दिँदै गरेको दशांशमा कति रेगुलर हुनुहुन्छ, भेटीमा कति रेगुलर हुनुहुन्छ, अनि तपाईँ प्रार्थनामा अरू विभिन्न कुरामा तपाईँले कुन प्रकारको हृदय राख्नुहुन्छ, तपाईँको हृदयको बाहिर चित्र हो। हेर्नुहोस्, तपाईँ प्रार्थनामा भेला हुनुहुन्न, तपाईँ होइन परमेश्वरको कुराहरूमा अगाडि बढ्नुहुन्न, वचन अध्ययन गर्नुहुन्न, विभिन्न कुरा के अरे दिनमा, दशांशहरू दिनमा, भेटीहरू दिनमा, परमेश्वरको काममा तपाईँ पछि हट्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई त्याग्दै हुनुहुन्छ। हेर्नुहोस्, आइतबार शनिबार एक दिन आराधना सङ्गतिमा जबरजस्ती आएर मात्रै हुँदैन, तपाईँको जीवनलाई परमेश्वरले प्रयोग गर्नुहुन्न, तपाईँको हृदय दाउदको जस्तो छैन। हेर्नुहोस्, यहाँ त के भन्नुभएछ भन्दाखेरि यो मलाकीको समयमा यहाँनिर चाहिँ मानिसहरूले दशांश र भेटीहरू कम गर्दै गर्दाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि तिमीहरूले मलाई लुट्यौ, अनि केमा लुट्यौ भन्दाखेरि दशांश र भेटीमा लुट्यौ भनेर भन्छ। अनि दशांश र भेटीहरू मेरो भण्डारमा ल्याऊ। अनि दोस्रो कुरा के भनेको छ भन्दाखेरि अनि त्यस पछाडि म चाहिँ के गर्नेछु, इङ्ग्लिसमा भनेको छ I will rebuke the devourer for you. नाशकलाई नाश गर्ने, डिभोर गर्नेलाई म के गर्नेछु, अनि त्यहाँबाट म हप्काइदिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ होइन। So that it will not destroy the fruits of your soil होइन, तिम्रो दागका बोटहरूका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस्, दशांश र भेटीसँग चाहिँ डिभोरर, नाश गर्ने, अन्न बालीलाई स्वाहा पार्ने चाहिँ के छ, जोडिएको छ। हेर्नुहोस्, धेरै पटक तपाईँ र मैले के हुन्छ भन्दाखेरि हाम्रो हृदय पतित भइराखेको हुन्छ, दाउदको जस्तो हृदय भइराखेको हुँदैन। अनि त्यसको स्वरूप हामी के गर्छौँ, दशांशहरू, भेटीहरू, हामी बलिदानहरू, प्रार्थनामा, वर्सिपमा, सेवकाईमा हामी कमी भइराखेका हुन्छौँ। हेर्नुहोस्, अनि त्यहाँदेखि डिभोरर, नाश गर्ने, स्वाहा पार्ने चाहिँ होइन, अन्न बाली, तपाईँ र मेरो धन सम्पत्ति, रोग बिमारहरू होइन, धन सम्पत्तिहरूलाई स्वाहा पार्ने डिभोरर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आउने अनुमति दिइराखेको हुन्छ। हेर्नुहोस्, एकजना प्रभुको दास हुनुहुन्थ्यो, साधु सुन्दर सिंहको भतिज, उहाँ चाहिँ साधु किशन सिंह। मैले एकपटक म भर्खर क्रिस्चियन हुँदाखेरि चिठी लेखेका थिएँ, उहाँ आसाममा हुनुहुन्थ्यो, उहाँले आफ्नै हातले लेखेको एउटा पत्र मलाई पठाउनु भएको थियो।
अनि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि आफ्नो सेवकाईमा प्रार्थना गर्न मान्छेहरू आउँथे, बिमारीहरू, रोगीहरू, विभिन्न प्रार्थना गर्नका लागि मान्छेहरू आउँथे। साधु किशन सिंह चाहिँ उसको साधु सुन्दर सिंहले उसको दिदीलाई, दिदी हो कि बहिनीलाई, बाँझो थियो, नानी नजन्माउने थियो, प्रार्थना गरेर तिम्रो एउटा छोरा हुन्छ भनेर भन्दाखेरि साधु किशन सिंह चाहिँ प्रार्थना गरेर चाहिँ जन्मिएको व्यक्ति हो। अनि उसले पनि साधु सुन्दर सिंह जस्तै किशन सिंहले पनि सेवा गरेको थियो, साधुको भेष लगाएर सेवा गरेको थियो। आसाममा थियो। मैले उसको चिठी मसँग थियो, सायद नेपालमा कता अहिले पनि होला, उसले लेखेको चिठी अहिले बितिसक्नुभयो, हेर्नुहोस्। अनि उहाँले विभिन्न व्यक्तिलाई अगाडि आएर प्रार्थना गर्दाखेरि होइन, रोगहरूको लागि, बिमारको लागि, समस्याको लागि होइन, विभिन्न कुराको लागि प्रार्थना गर्दै गर्दाखेरि उसले सोध्थ्यो अरे, सबैभन्दा पहिला सोध्थ्यो अरे भने होइन, हिन्दीमा आपने दशांश दिया भनेर सोध्थ्यो अरे। हेर्नुहोस्, के तपाईँले दशांश दिनुभयो भनेर सोध्थ्यो अरे, होइन, नढाँटिकन भन्, तपाईँले दशांश दिनुभयो भनेर सोध्थ्यो। अनि त्यहाँदेखि यदि कसैले मैले दिएको छुइनँ, म इमान्दार छुइनँ यसमा, कहिलेकाहीँ मात्रै दिन्छु भनेर भन्दाखेरि म तेरो लागि प्रार्थना गर्दिनँ, जा पहिला गएर चाहिँ तैँले दशांश परमप्रभुको सामने चढा, अनि मात्र म तेरो लागि म प्रार्थना गर्छु भनेर चाहिँ उसले भन्थ्यो। अनि त्यहाँदेखि त्यो मानिसहरूले के गर्थ्यो भन्दाखेरि कतिजना दशांश र भेटीहरूमा इमान्दार नहुने मान्छेले चाहिँ गएर दशांश चढाएर प्रार्थना गर्थ्यो, त्यो मान्छेहरू निको हुन्थ्यो, त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो, उसले गरेको प्रार्थना भनेर चाहिँ थुप्रै मानिसहरूले गवाई दिए। हेर्नुहोस्, हामी परमेश्वरबाट चाहन्छौँ। हामीले चाहिँ अहिले के सुनेको छ भन्दाखेरि परमेश्वरले निको बनाउनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ, अनि परमेश्वरले हामीलाई भलाइ दिनुहुन्छ, परमेश्वरले नोकरी दिनुहुन्छ, पैसा दिनुहुन्छ, विभिन्न कुराहरू हामीले भनिराखेका हुन्छौँ। तर परमेश्वरको राज्यको लागि तपाईँ र मैले के अफर गरेका छौँ? परमेश्वरले चङ्गाइ दिनुहुन्छ, शान्ति दिनुहुन्छ, धन सम्पत्ति दिनुहुन्छ, रुपियाँ पैसा दिनुहुन्छ, दाउदलाई दिनुभयो परमेश्वरले। तर परमप्रभुको राज्यलाई, घरलाई निर्माण गर्नका लागि, नमुनाको मण्डली बनाउनका लागि कस्तो हृदय दिएका छौँ हेब्रोनमा? जब परमेश्वरको काम, एपोस्टलिक काम, कुनै कुराहरू गर्नका लागि जब तपाईँ र मैले अफर गर्दै गर्दाखेरि चाहिँ कुन तरिकाको होम बलिहरू हामीले चढाइराखेका छौँ अहिले? होम बलि भनेको केवल दशांश भेटी मात्र नभएर तपाईँ र मेरो सम्पूर्ण जीवन हो, प्रार्थनामा, सङ्गतिमा, हरेक कुराहरूमा यदि तपाईँ र म हृदय हाम्रो परमेश्वरको सामने भक्तिपूर्वक हृदय छ भने हामी खुसीसँग चाहिँ के गर्छौँ त? हामी हरेक सङ्गतिहरूमा परमेश्वरले हामीलाई दिनुभएका कुराहरूमा हामी अफर गर्छौँ, हामी चढाउँछौँ। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा प्रेरितकै शक्तिशाली बोलावट भए तापनि, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट जतिसुकै अनुभवी जेसुकै भए तापनि परमेश्वरले तपाईँ र मेरो वरदान होइन, त्यो वरदान त सेवा गर्न तपाईँ र मेरो हृदय हेर्नुहुन्छ। अघि हामीले वर्सिपमा सुन्दै थियौँ होइन, नम्रताको हृदय होइन, कसरी पावलले आफूलाई, कसरी बप्तिस्मा दिने यूहन्नाले आफूलाई नम्र बनाए, कसरी उनले कुन हृदय तयारी गरे हामीले अघि सुन्दै थियौँ त्यहाँनिर, हेर्नुहोस् होइन। तपाईँ र म अनुभवै छौँ होला, भयङ्कर छौँ होला, डक्टर थियोलोजीमा डक्टर गरेका छौँ होला, तपाईँ र म भयङ्कर प्रेरित अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भयङ्कर अनुभवै छौँ होला होइन। हामी भन्छौँ विभिन्न कुराहरू गरेर परमेश्वरले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, तर तपाईँ र मैले दिने बेलामा, सेवा गर्ने बेलामा होइन, हामी स्टिन्जी भएर चाहिँ, हामी एकदमै दुखित भएर चाहिँ दशांशमा, भेटीमा, प्रार्थनामा, हरेक कुराहरूमा छौँ भने तपाईँ र म दाउद होइन। दाउदको आयाम तपाईँ र मेरो हृदयमा आएको छैन। परमेश्वर तपाईँ र मलाई प्रयोग गर्नुहुन्न। परमेश्वरले प्रयोग नगरे तापनि हामीले आफै पनि चल्न सक्छौँ। हेर्नुहोस्, वरदान चलाएर परमेश्वरको राज्य चाहिँ अगाडि बढ्दैन, मान्छेहरू परिवर्तन हुँदैन। हेर्नुहोस्, परमेश्वरलाई त हृदय चाहिएको छ, त्यो हृदय चाहिँ अफर गर्नु पर्यो परमेश्वरको सामने। हेर्नुहोस्, हामीले कसरी अफर गर्दैछौँ, कुन तरिकाको हृदय अफर गरेका छौँ। अनि आज हेब्रोन कम्युनिटीले, टेक्टोन ग्लोबलले चाहिँ यो कुरामा पनि एलाइनमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, परमेश्वरलाई तपाईँ र मेरो दशांश र भेटी चाहिएको होइन। तपाईँले नदिए तापनि परमेश्वरले परमेश्वरका सेवकहरूलाई कुनै न कुनै तरिकाले कतै न कतैबाट परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरमा इमान्दार हुनेलाई, मण्डलीलाई चाहिएको होइन दशांश र भेटी र त्यो भनेको चाहिँ तपाईँलाई परमेश्वरले जुन कुरा दिनुभएको छ तपाईँले चाहिँ अफर गरेको परमेश्वरको सामने।
दशांश भेटी पास्टरलाई दिएको होइन, अगुवालाई दिएको होइन, त्यो चाहिँ परमेश्वरको काममा परमेश्वरलाई दिएको। दशांश भेटी फल्ना पास्टरलाई, फल्ना अगुवालाई दिएको होइन। त्यो चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूलाई दिएको, परमेश्वरलाई हामीले अफर गरेको। परमेश्वरले हामीलाई सहायता गर्नुभयो, मुक्ति दिनुभयो, जीवन दिनुभयो, अनुग्रह गर्नुभयो, मलाई उहाँले वरदानहरू दिनुभयो, मलाई परमेश्वरले स्वास्थ्य दिनुभएको छ। अनि म परमेश्वरको सामने म मेरो अफर गर्छु, म आज्ञाकारी हुन्छु, म प्रार्थनामा अगाडि बढ्छु, म सेवकाईमा अगाडि बढ्छु, म दशांश र भेटीमा जब जब होइन परमेश्वरको राज्य अगाडि बढ्दै गर्दाखेरि जब जब निड हुन्छ मण्डलीमा, जब जब विभिन्न सेवकाई हुन्छ, मानिसहरूलाई निड हुन्छ, त्यतिखेर म के गर्छु, मेरो सम्पूर्ण कुराहरूबाट म अफर गर्छु म परमेश्वरलाई। हेर्नुहोस्, त्यो प्रकारको हृदय परमेश्वरलाई चाहिएको छ। त्यो चाहिँ दाउदको जस्तो हृदय हो। अनि त्यो हृदयलाई चाहिँ परमेश्वरले मेरो इच्छा अनुसारको मानिस, मेरो हृदय अनुसारको मानिस जसले मेरो सम्पूर्ण इच्छालाई पुरा गर्दछ। हेर्नुहोस्, त्यो प्रकारको मानिस, सामान्य मानिसहरूद्वारा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो होइन योजनालाई पुरा गर्नुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो होइन, मैले हुन त मान्छेलाई उचाल्न खोजेको होइन, एउटा म उदाहरणको रूपमा प्रस्तुत गर्दैछु। हाम्रो हेब्रोन कम्युनिटीमा होइन वृद्ध मामा हुनुहुन्छ, मणि मामा हुनुहुन्छ। तपाईँलाई थाहा छ उहाँले हरेक पल्ट 80 वर्षको उमेरमा काम गरेर उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले आफ्नै टिकट काटेर चाहिँ नेपालमा गएर उहाँले सुसमाचारमा विभिन्न ठाउँमा गएर चाहिँ उहाँले के गर्नुहुन्छ, त्यो सुसमाचारको सबै कुराहरू खर्चहरू उहाँले गर्नुहुन्छ, सबै खर्च उहाँले गर्नुहुन्छ। हेर्नुहोस्, मैले उहाँको प्रशंसा गरेको एउटा उदाहरणको रूपमा म प्रस्तुत गर्दैछु। त्यो प्रकारको हृदय परमेश्वरलाई चाहिएको छ। 80 वर्षको उमेरमा काम गरेर त्यो कामको पैसा जोहो गरेर होइन, अनि त्यहाँबाट चाहिँ आफ्नै टिकट काटेर अनि त्यहाँदेखि चाहिँ नेपालको सबै खर्चहरू, सबै टिमको खर्चहरू पनि उहाँले नै बेहोर्नुहुन्छ भनेर मैले सुनेको छु। हेर्नुहोस् कहाँसम्म सत्य हो, मैले त्यो सत्य जस्तो लाग्छ मलाई। सबै प्रोग्रामको खर्चहरू पनि उहाँले गर्नुहुन्छ। त्यो हृदय चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि दाउदको जस्तो हृदय हो। धेरै मान्छेकोमा त्यस्तो हुँदैन होइन, धेरै मान्छे किन त्यो उहाँलाई कसले हृदय, त्यो हृदयभित्रबाट आउने कुरा हो नि त त्यो, होइन र? एउटा उदाहरणको रूपमा म तपाईँलाई दिँदैछु। हेर्नुहोस्, त्यसको मतलब तपाईँहरू अरूहरूलाई मैले मेरो नाम आएन भनेर नभन्नु होला, तपाईँहरू अरू पनि कोही हुनुहुन्छ। अनि त्यो प्रकारको हृदय त्यसै आउँदैन। भित्र हृदयमा चाहिँ परमेश्वरप्रतिको भक्ति हुनुपर्छ। हेर्नुहोस्, अनि मात्र आउँछ हृदयभित्र। परमेश्वरलाई चाहिँ त्यो हृदय चाहिएको। धेरै कुरा जान्नु पर्दैन, धेरै बाठे हुनु पर्दैन, धेरै अनुभवी भयङ्कर भयङ्कर होइन हुनु पर्दैन, त्यस्तो हृदय चाहिँ चाहिन्छ। हेब्रोनमा त्यस्तो भएको हृदय भएका मानिसहरू चाहिन्छ। हेर्नुहोस्, धेरै बाठे भएर, धेरै अनुभवी भएर, धेरै ठुल्ठुला कुरा गरेर हुने होइन, हृदय चाहिँ चाहिएको परमेश्वरलाई। तपाईँलाई मेरो हृदय हेर्नुहोस्, उहाँलाई कसले हरायो? त्यति मात्र उहाँले के गर्नुभएको छ, मैले सुनेको मन्ना फाइनेन्समा उहाँले के रकम जम्मा गर्नुभएको छ। म बितेर गए तापनि यहाँ पृथ्वीमा त्यो फाइनेन्सको रकमबाट ब्याजबाट आएको पैसाले चाहिँ सुसमाचारको काम गर्नुपर्छ भनेर उहाँले त्यो राख्नुभएको छ के रकम। हेर्नुहोस्, त्यो हृदय उहाँलाई कसलाई भन्यो? त्यो हृदय भनेको चाहिँ दाउदको जस्तो हृदय उहाँले बनाउनु। उहाँको कमी कमजोरीहरू होला, मान्छे हो, सबैको कमी कमजोरी हुन्छ, सबैको जीवनमा कमी कमजोरी हुन्छ। तर जब परमेश्वरले त्यस्तो खालको हृदय भेट्टाउनुहुन्छ होइन, परमेश्वरले इनाम दिनुहुन्छ। हेर्नुहोस् होइन, परमेश्वरले के गर्नु, दाउदलाई के भन्नुहुन्छ भने म तेरो सन्तानहरूलाई म के तेरो म राजघराना बनाउनेछु भनेर परमेश्वरले भन्नुभएको छ होइन। परमेश्वरले के भन्नुभएको छ? परमेश्वरले चाहिँ एक ठाउँमा भन्नुहुन्छ, परमप्रभुले तेरो राजघराना होइन स्थापित गर्नुहुनेछ भने परमप्रभुले तँलाई भन्नुभएको छ। हेर्नुहोस् त, परमेश्वरले दाउदलाई आशिष दिँदाखेरि दाउदको त्यो प्रकारको हृदय थियो, दाउदले त्यो प्रकारले समर्पण गर्यो, त्यो तरिकाले चाहिँ उसले सम्पूर्ण कुरा दिएर आफ्नो जीवन, धन सम्पत्ति, सुन चाँदी उसले सुन दिँदाखेरि पनि आफ्नै भवनको के गर्यो, 100 टन चाहिँ उसले के गर्यो, सुन परमप्रभुको मन्दिरको दियो। तपाईँहरूमा आफ्नो गोजीबाट दिन सक्छौँ? 100 टन सुन तपाईँहरू मैले आज चाह्यो भने परमेश्वरको कामको लागि दिन सक्छौँ? दाउदले त्यहाँनिर दिएको छ। हेर्नुहोस्, अनि दाउदलाई परमेश्वरले दाउदलाई के भन्नु भन्दाखेरि म तँलाई मात्र होइन, तेरो घराना घराना, तेरो सन्तान सन्तान सन्तानलाई म के गर्नेछु, म स्थापित गर्नेछु भनेर परमेश्वरलाई आशिष दिनुभयो। हेर्नुहोस्, अनि त्यस्तो प्रकारको मान्छेले हेर्नुहोस्, भोलि गएर हाम्रो शाखा सन्तानमा पनि परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले अभाव गर्नुहुन्न। परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि त्यस्तो खालको सम्पूर्ण हृदयले सेवा गर्ने व्यक्तिलाई के हुन्छ भन्दाखेरि परमेश्वरले उसको सन्तानहरूमा पनि परमेश्वरले के गर्नुहुन्छ, आशिष। पहिला तपाईँलाई थाहा छ, मैले जोनाथन एडवर्ड र म्याक्स जुक्सको बारेमा 5 पुस्ताको लिस्ट बनाएको तपाईँलाई थाहा छ। जोनाथन एडवर्ड जसरी परमेश्वरको हृदय अनुसार उसले सेवा गरे, उसको पाँचौँ पुस्तामा राजाहरू होइन, प्रेसिडेन्टहरू, भाइस प्रेसिडेन्ट, कोही पनि मान्छेहरू बिग्रेर गएनन् सन्तानहरू। म्याक्स जुक्स चाहिँ त्यही समयमा ऊ चाहिँ एउटा अलिकति के थियो, परमेश्वरको सामने भक्ति नभएको व्यक्ति थियो, जहाँ रक्सी खान्थ्यो, चर्चमा कहिले जान्थ्यो कहिले जाँदैन थियो। उसको सन्तानहरू चाहिँ चोर, डाकु, डकैत, व्यभिचारी, भ्रष्टाचारी भएको एउटा 5 पुस्ताको रेकर्ड तपाईँले चाहिँ मैले पहिला होइन, मैले जुममा बोलेको थिएँ। हेर्नुहोस्, परमेश्वरले त्यसरी सन्तान सन्तान पुस्ता पुस्ताहरूमा चाहिँ हामीले गरेको भक्तिपूर्वक जीवनलाई चाहिँ परमेश्वरले हाम्रो जीवनमा मात्र होइन, हाम्रो सन्तानलाई पनि परमेश्वरले सुरक्षित गर्नुहुन्छ। हेर्नुहोस्, हामी दोस्रो पुस्ता हाम्रो अरू काम लागेन भनेर भन्छौँ। पहिला हामीले हेरौँ न, हामीले कुन प्रकारले तपाईँ र मैले जीवन जिएका छौँ, के निर्माण गरेका छौँ तपाईँ र मैले। हेर्नुहोस्, धेरै मान्छे पास्टरको छोराहरू बिग्रेको हेर भनेर भन्छ होइन। हुन त सबैको छोराछोरी बिग्रेकै हुन्छन्, तर पास्टरको धेरै देखिन्छन् होइन। अब अलिकति देख्ने ठाउँमा भएर पनि होला वास्तवमा होइन। आफ्नो छोराछोरी हामी हेर्दैन, पास्टरको छोराछोरी बढी हेरिराखेका हुन्छौँ होइन। किन देखिने ठाउँमा भएर पनि होला सायद होइन। आफ्नो पनि बिग्रिराखेको त हुन्छ, देखिँदैन, अब उनीहरूको चाहिँ धेरै देखिन्छ, अनि हेर न भनेर भन्छन्। अनि पहिला छोराछोरी बिग्रियो भनेर हो, कहिलेकाहीँ सामुएलको पनि छोराहरू बिग्रेका थिए, राम्रो थिएनन्, त्यहाँ एउटा परमेश्वरको उद्देश्य त्यहाँनिर थियो। तर हामीले चाहिँ सठिक तरिकाले पूर्ण हृदयले तपाईँ र मैले सेवा गरेका छौँ भने हाम्रो पुस्ताहरू बिग्रे तापनि परमेश्वरले उनीहरूलाई के गर्नुहुनेछ, सुधार गर्नुहुनेछ, दाउदले जस्तो स्थापित गर्नलाई गर्नुहुनेछ। तपाईँ र मैले सम्पूर्ण हृदयले तपाईँ र मैले परमेश्वरको सामने होइन हामीले अर्पण गरेर चाहिँ भक्तिपूर्वक सेवा गर्दै गर्दाखेरि हाम्रो जेनेरेसन मात्रै होइन, आउने जेनेरेसनलाई परमेश्वरले सुरक्षित गर्नुहुनेछ। हेर्नुहोस् होइन, हेर्दै गर्नुहोला मणिमामाको पुस्तालाई पछि गएर परमेश्वरले कसरी स्थापित गर्नुहुनेछ। जसले भक्तिपूर्वक जीवन चाहिँ हेब्रोन कम्युनिटीमा मात्र होइन, विश्वव्यापी मण्डलीमा हामीले जिएका छौँ, परमेश्वरले कसरी स्थापित गर्नुहुनेछ। अनि अर्को पनि हेर्दै गर्नुहोला, जसले चाहिँ होइन एकदमै आधा हृदयले, कम हृदयले होइन, अनि दिने कुराहरूमा, दशांश र भेटीका कुराहरूमा, सेवकाईमा केयरलेस गरेको छ, उसको पुस्तालाई पनि हेर्दै गर्नुहोला। हामी देख्छौँ भोलि गएर चाहिँ, हेर्नुहोस् होइन, छोराछोरीमा देख्छौँ, नाति नातिनीहरूमा देख्दै गर्छौँ होइन, उनीहरूको सेवकीहरू हामी देख्दै गर्छौँ, कुन चाहिँ हृदयले कसरी सेवकाई गर्यो भन्ने कुराहरू चाहिँ। त्यही भएर परमेश्वरले दाउदको जस्तो हृदय, मैले यिशैको छोरा दाउदलाई भेटाएको छु, मेरो हृदय अनुसारको मानिस जसले सम्पूर्ण मेरो इच्छालाई पुरा गर्नेछ। दाउदले होम बलि चढाए, हजारवटा थुमा, हजारवटा भेडा, हजारवटा साँडेहरू परमेश्वरलाई चढाए। उसले सम्पूर्ण आफ्नो होइन आफ्नो घरको पनि 100 टन सुन चाँदी, 240 सुन चाँदीहरू चाहिँ परमप्रभुको सामने अफर गरे। त्यो प्रकारको हृदय तपाईँ र मैले कसरी आज सेवकाई गर्दैछौँ? हरेक विश्वासीले सोच्नुपर्छ, तपाईँ र मैले कसरी गर्दैछौँ। हामीले आफ्नो घर बनाइराखेका हुन्छौँ होइन। हग्गैको पुस्तकमा चाहिँ के भएको छ, तिमीहरूले आफ्नो घर चाहिँ बनायो, परमप्रभुको घर चाहिँ व्यवस्था भएर बसेको छ, अब म तिमीहरूलाई फुकेर उडाइदिनेछु भनेर भनेको छ। हेर्नुहोस्, हामीले के गर्छौँ, हङकङमा आएको छौँ, पैसा कमाउनु पर्नेछ, आफ्नो घर बनाउनु पर्यो, सन्तान बनाउनु पर्यो, हरेक हरेक गर्नु पर्यो, यहाँ गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो। परमप्रभुको भवन चाहिँ के भएछ, सेवकाईमा परमप्रभुको भवनमा चाहिँ उजाड भइराखेको हुन्छ। अनि हामी आफ्नो सम्पत्ति, धन सम्पत्ति, मान इज्जत होइन, घर होइन, जग्गा जमिन सम्पत्ति हामी जोड्नतिर राखेका हुन्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई हङकङमा यो कुराको लागि मात्रै ल्याएको हो र ठिक छ, घर सम्पत्ति धन सम्पत्ति हामीले राख्नुपर्छ, तर परमप्रभुको सेवा चाहिँ हामीले के गर्दैछौँ? अनि एक दिन परमेश्वरले भन्नुहुन्छ, म तेरो फुकेर उडाइदिन्छु होइन। फुकेर कसरी उडाइदिन्छु भन्दाखेरि तपाईँ र मेरो अर्को जेनेरेसन तयार हुन्छ। हामीले जोहो गरेर राख्यो राख्यो, 70 वर्ष काम गरेर, 80 वर्ष काम गरेर पुरा कमाएर बचाएर हरेक हरेक गरेर सम्पत्ति राखिदियो, एउटा छोरा जन्मिन्छ, एउटा छोरी जन्मिन्छ, एक वर्षमा उडाइदिन्छ, फुकेर उडाइदिन्छु भनेको चाहिँ त्यो। हेर्नुहोस्, अनगडली जेनेरेसन तयार हुन्छ अनि फुकेर उडाइदिन्छ। तपाईँ र मैले 80 वर्षसम्म चाहिँ होइन लोभ गरेर जोहो गरेर राखेको एउटा सन्तानले के गरिदिन्छ, एउटा छोरा एउटा छोरी जन्मिन्छ, फुकेर उडाइदिन्छ। हेर्नुहोस्, उसले व्यवस्था गरेर उडाइदिन्छ। हाम्रो सम्पूर्ण जीवन चाहिँ पृथ्वीमा त्यो लस्ट भयो। किन? हामीले त्यो हाम्रो पुस्ता घराना निर्माण, किन भन्दाखेरि हामीले परमप्रभुको घरलाई हामीले के गर्यौँ, व्यवस्था गऱ्यौँ। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई हेब्रोन कम्युनिटीमा, टेक्टोन ग्लोबलमा, विदेशमा राख्नुभएछ, पैसा कमाएर आफ्नो घर जो गर्नलाई, आफ्नो होइन इन्जोय गर्नलाई मात्रै होइन, ठिक छ त्यो गर्नुपर्छ ठिक तरिकाले, तर परमप्रभुको घर हामीले के गर्दैछौँ होइन। अनि डेभिडिक मानिसहरूले मात्रै 100वटा थुमा, 100वटा भेडा, 100वटा उनीहरूले चढाउँछन् र आफ्नो सम्पूर्ण कुरा दिएर चाहिँ सेवा गर्छन्। हेर्नुहोस्, यो अगुवाहरूको लागि पनि, यो विश्वासीहरूको लागि पनि हामी कसरी कुन हृदयले गर्दैछौँ हेर्नुहोस् होइन। कुन हामी लिँदै मात्रै छौँ कि दिँदै पनि छौँ, दिइराखेका छौँ परमेश्वरको कामको लागि। लिनु पनि पर्छ, दिनु पनि पर्छ। येशूले भन्नुभयो लिनुभन्दा दिनु चाहिँ असल हो भनेर येशू आफूलाई भन्नुभएको छ। धेरै अगुवाहरू अगुवा हुँदै गएपछि लिने मात्रै बानी हुन्छ, दिने बानी हुँदैन। त्यसको मतलब हृदयमा अब पतित भइराखेको छ, बिस्तारै खिया धमिरा लाग्दैछ भित्रै हृदयमा, विश्वासमा, भक्तिपूर्वक जीवनमा। त्यो कुरा तपाईँ र मेरो गिभिङले, परमेश्वरप्रतिको भक्तिले, परमेश्वरप्रतिको सेवाले र तपाईँ र मेरो दशांश र भेटीले पनि होइन, हामी कसरी परमेश्वरको भवनमा हामीले चाहिँ सेवकाई गर्दछौँ, दिँदछौँ, त्यो कुराले निर्धारणहरू गर्नेछ। अनि परमेश्वरले हेब्रोन कम्युनिटीलाई यो कुराको एलाइनमेन्टको लागि पनि परमेश्वरले चाहिँ एलाइनमेन्टको समयमा परमेश्वरले तपाईँ र मलाई सम्पूर्ण हृदयले दियौँ भने परमेश्वरले के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ। हामी सुन्छ है, जब छैन, जब छैन, जब छैन, जब गाह्रो भयो, यता भयो उता भयो, देशमा यस्तो खालको अनिकालहरू आयो। किन अनिकाल आयो? डेभरर परमेश्वरले पठाउनु भयो, नाशकलाई पठाउनु भयो त्यो देशमा। तपाईँ र मेरो घरमा नाशकलाई पठाउनु भयो। किन पठाउनु भयो? दशांश र भेटीमा हामी के भयो? इमान्दार भएनौँ, होइन? रोग लाग्यो, विभिन्न प्रकारको समस्या आयो, होइन? खर्च भयो, कतातिर के भयो, होइन? कता कता के के भयो। डेभररलाई परमेश्वरलाई, नाशकलाई परमेश्वरलाई अनुमति दिनुभयो। अनि जब तपाईँ र म इमान्दार हुन्छौँ, हाम्रो हृदय परमप्रभु दशांश र भेटी परमेश्वरको सामने ल्याउनलाई पहिला परमेश्वरमा हाम्रो हृदय कमिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि मात्रै के हुन्छ त? अनि मात्रै हामी दशांश र भेटीहरू दिन सक्छौँ। हाम्रो मालिक चाहिँ येशू हुनुपर्छ। रुपियाँ र पैसा मालिक बनाएको छ भने त्यो व्यक्तिले परमेश्वरको सेवा पृथ्वीमा गर्न सक्दैन। हेर्नुहोस्, ऊ क्रिस्चियन होला, सङ्गतिमा आउला, एक दिन मरेर जान्छ, सिद्धियो त्यति नै। उसले परमेश्वरको राज्य पृथ्वीमा अगाडि बढाउँदैन। तपाईँ र मलाई परमेश्वरको राज्य पृथ्वीमा अगाडि बढाउनका लागि परमेश्वर तपाईँ र मलाई यो पृथ्वीमा राख्नुभएको छ। यही कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर आजलाई हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। जुन कुराहरू तपाईँ परमेश्वरलाई एलाइनमेन्टको समयमा मेरो हृदयमा हालिदिनु भएको थियो, त्यही कुराहरू प्रभु मैले इम्पार्ट गरिदिएको छु प्रभुजी। परमेश्वर पिता, अब हरेकको जीवनमा पवित्र आत्मा परमेश्वर यो बिउलाई, यो वचनलाई एलाइनमेन्टको समयमा आफ्नो सम्पूर्ण हृदय परमप्रभुतिर फर्काउनको लागि दाउद जस्तो मानिसहरूलाई, दाउद जस्तो हृदय भएका मानिसहरूलाई, दाउद जस्ता सम्पूर्ण हृदयले तपाईँको सेवा गर्ने व्यक्तिलाई, सम्पूर्ण इच्छा पुरा गर्ने व्यक्तिलाई हेब्रोन कम्युनिटीमा, टेक्टोन ग्लोबलमा, येशुआ राइजमा, विश्वव्यापी मण्डलीमा भेट्टाउँदै जानुहोस्। ती मानिसहरू छन् प्रभुजी, ती मानिसहरूको जीवनलाई तपाईँ परमेश्वरलाई प्रयोग गर्नुहोस्। पवित्र आत्मा परमेश्वर सहायता गर्नुहोस्। अनि हेब्रोनलाई प्रभु त्यो प्रकारको हृदय भएका मानिसहरू दिनुहोस्, दिँदै जानुहोस् भनिकन प्रार्थना गर्दछौँ, जसले डेभिडिक हृदय अनुसार उनीहरू हिँड्दछन् र तपाईँको राज्यमा अगाडि बढ्दछन् र तपाईँको नमुनाको मण्डली पृथ्वीमा बनाउँछन्। अनि प्रभु ती मानिसहरूलाई, ती डेभिडिक हृदय भएका मानिसहरूलाई जसरी तपाईँले दाउदलाई पुस्ता पुस्ता पुस्तासम्म तपाईँ परमेश्वरले उसको जेनेरेसनलाई सुरक्षित गरिदिनु भयो, दाउदकोमा परमेश्वरको दियो बाल्ने व्यक्तिलाई तपाईँले सुरक्षा गर्नुभयो प्रभुजी। अनि हेब्रोन कम्युनिटीमा पनि प्रभुजी जसरी जोनाथन एडवर्डको जीवनमा उसको सन्तानलाई पुस्ता पुस्तासम्म तपाईँ परमेश्वरले सुरक्षित गर्नुभयो प्रभुजी। अनि आज प्रभु हामीले दाउद जस्तो सेवा गर्दै गर्दाखेरि 100वटा थुणा, 100वटा भेडा, 100वटा साँडीहरू, सम्पूर्ण सुन चाँदी, 100 टन सुन, 240 टन सुन चाँदी उसले दिएर परमप्रभुको भवनको लागि दिए। त्यो प्रकारको हृदय भएका व्यक्तिहरूलाई खडा गर्दै गर्दाखेरि प्रभु हाम्रो सेवकाले तपाईँलाई सुरक्षित गरिदिनुहोस्। त्यो डेभररलाई, नाशकलाई तपाईँलाई हप्काइदिनुहोस् हे परमेश्वर पिता। हाम्रो दाख मध्येहरूलाई तपाईँ परमेश्वरले फ्रुटफुल बनाइदिनुहोस् प्रभुजी। म प्रार्थना गर्दछु, हाम्रो दाख मध्येहरू भनेको हाम्रा नानीहरू, हाम्रा सन्तानहरू, हाम्रो दोस्रो पुस्ता, तेस्रो पुस्ता तपाईँ परमेश्वरले सुरक्षित गरिदिनुहोस्। परमप्रभुले सुरक्षा गर्नु भएन भने, आशिष दिनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। पृथ्वीमा हामीले हाम्रो ज्ञान बुद्धिले गरेका क्षणिक कुराहरू छन्, अनि ती कुराहरूलाई अनि हामीले परमप्रभुको अनि भवन निर्माण गरेन, आफ्नो मात्रै निर्माण गरेन फुकेर उडाइदिन्छु भनेर भन्नुभएको छ। त्यो समय आउनुभन्दा अगाडि हे परमेश्वर हामीलाई होस खोल्नमा पवित्र आत्मा परमेश्वर सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु प्रभुजी, पवित्र आत्मा परमेश्वर एलाइनमेन्टको समयमा हृदयलाई एलाइनमेन्ट गर्नमा, हाम्रो गिभिङलाई, दशांश र भेटीलाई, हाम्रो अफरिङलाई, मेल बलि, अन्न बलिहरूलाई अनि प्रभु तपाईँको सामने, तपाईँको घरमा, तपाईँको फ्याटनेस, राजी खुसीले, खुसी र आनन्दको साथमा मेल बलि, अन्न बलि चढाउने मानिसहरूलाई आफ्नो सम्पूर्ण जीवन दिने दाउद जस्ता हेब्रोनाइटहरूलाई तपाईँले खडा गर्दै जानुहोस् भनिकन म प्रार्थना गर्दछु।
प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि, महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ, बिन्ती प्रार्थना चढाउँछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद। यो समयमा फेरि सञ्चालकलाई म दिन चाहन्छु। धन्यवाद।